नमस्कार, यो किप डिबी। आज हामी 13औं क्लासमा छौँ, डे 13 क्लासमा। योभन्दा अगाडि हामीले 21मा कोरियाको इतिहास पढेको थियौँ। त्यो इतिहास पढ्दाखेरि चाहिँ जति पनि राष्ट्रहरू भन्यो, खोजोसनदेखि हामी छोसन कालसम्म आएका थियौँ। त्यतिखेर चाहिँ के भएको थियो भन्दाखेरि त्यही कोरियाभित्रकै राज्यहरू, थुप्रै राज्यहरू बिच लड्दै गर्दै गरी कोरिया बन्ने, घरि थोङ्गिल सिल्ला बन्ने, होइन, घरि चाहिँ फेक्चे दह्रो हुने, घरि सिल्ला दह्रो हुने, घरि खोगुर्यो दह्रो हुने हुँदा हुँदै तिनीहरू चाहिँ के थियो भन्दाखेरि त्यही राष्ट्रभित्रकै देशहरू चाहिँ त्यसरी लडाइँ गर्दै देशको नाम परिवर्तन गर्दै गर्दै आएका थिए। अब यहाँदेखि चाहिँ हामी के पढ्छौँ भन्दाखेरि कोरियालाई विदेशी शक्तिहरूले कुन खालको आक्रमणहरू गरे, कस्ता खालका दुःखहरू दिए र कोरियाले त्यसको लागि कस्तो कस्तो खालको रणनीतिहरू अपनाए र ती दुःख सङ्कट वेगीको बेला चाहिँ, होइन, विगीको बेला चाहिँ, सङ्कटको बेला चाहिँ कस्तो खालको वेगो अथवा कस्तो खालको चाहिँ सन्धिहरू गरे र कस्ता कस्ता व्यक्तिहरूको कस्तो कस्तो खालको भूमिका थियो भन्ने कुरा चाहिँ अब यहाँदेखि पढ्छौँ। 22देखि हाङ्गुके खुन्दे भन्छ। कोरियाको खुन भनेको नजिक, दे भनेको चाहिँ समयकाल, होइन। यसरी कोरियाको नजिकको समयकाल भन्नुको मतलब चाहिँ आधुनिक युगको चाहिँ नजिकको समय भनेर भन्दा हुन्छ। यसरी कोरियाको आधुनिक कालको सुरुवात भन्दाखेरि अझै राम्रो हुन्छ। खुन्दे भनेको के हो? आधुनिक कालको सुरुवात। अब आधुनिक कालको सुरुवातमा चाहिँ के भयो भन्दाखेरि त्यो बेला चाहिँ लगभग के अरे यहाँनिर एउटा कुरा बुझौँ। त्यतिखेर चाहिँ को थियो भन्दाखेरि सबैभन्दा पहिले यहाँनिर यो खोजोङ भन्ने राजा थियो छोसनको बेला। खोजोङ राजा चाहिँ सानो भएकोले गर्दाखेरि उसको उत्तराधिकारी को थियो भन्दाखेरि नाम मात्रैको राजा चाहिँ खोजोङ, तर मेन चलाउने, राज्य चलाउने चाहिँ को हो भन्दाखेरि हुङसन थेवानगुन भन्ने छ। हुङसन थेवानगुन चाहिँ किन राजा भयो भन्ने कुरा चाहिँ अलि पछाडि भनौँ, के अरे यो उदाङ्गेमा मैले भनिसकेको छु। यहाँनिर भन्यो भने चाहिँ के हुन्छ भने लामो टाइम जान्छ त्यसको कथा बेलीहरू भन्नु थाल्यो भने। यो चाहिँ तपाईँहरूले यो के अरे साजन भ्यङ्गको लागि त्यति उचित छैन। अब यहाँनिर हामीले के के चाहिँ मेन बुझ्नुपर्छ र त्यो सबै नबुझेर मेन मेन पोइन्ट चाहिँ के के बुझेर जानुपर्छ भन्ने कुरा मात्रै यहाँनिर राखिएको छ। सबैभन्दा पहिले एक नम्बरमा हामी खेवागी भन्ने पढ्छौँ। खेवागी भनेको खे भनेको खोल्नु, ख्वा भनेको परिवर्तन, गी भनेको समय। यसरी परिवर्तन भएको समय जुन चाहिँ कोरियालाई खोलेर परिवर्तन गरेको समय भन्ने हुन्छ। परिवर्तन भन्नुको मतलब चाहिँ देशलाई विकासतिर लानु भन्ने हुन्छ। खे भनेको खोल्नु भने त्यसो भए यो बन्द चाहिँ कहिले भएको थियो भन्ने कुरा सबैभन्दा पहिले हामीले बुझ्नुपर्छ। त्यही चाहिँ हामी बुझ्दैछौँ। सबैभन्दा पहिले बन्द कसरी भएको थियो भने बुझौँ है त। जस्तै सयाङे छोसन छिम्न्याक भन्यो। सयाङ भनेको स भनेको पश्चिम, याङ पश्चिमी देशहरूबाट चाहिँ छोसनलाई के गरेको छिम्न्याक आक्रमण भन्ने भयो। पश्चिमी देशहरूमा विशेष गरी कसले आक्रमण गरेको थिएछ भन्दाखेरि 19세기 말 미국과 프랑스 등 여러 나라가 조선과 교류할 것을 원했지만 조선에서 이를 거절하여 침략이 일어났다 भनेर भन्यो। अब यहाँ के भन्यो भने 19औं शताब्दीको अन्त्यतिर भनेर भन्यो। 19औं शताब्दीको अन्त्यतिर चाहिँ मिकुक फ्रान्स इत्यादिहरूले चाहिँ के गरेको थियो भन्दाखेरि यो के अरे विभिन्न देशहरूले चाहिँ छोसनलाई चाहिँ के गरेको थियो भन्दाखेरि त्यतिखेर चाहिँ ल हामी चाहिँ के अरे व्यापार गरौँ, साटासाट गरौँ, मुन्नुवाहरू संस्कृतिहरू साटासाट गरौँ अथवा व्यापार व्यवसायहरू सञ्चालन गरौँ एकअर्कालाई भनेर उनीहरूले चाहिँ चाहना गरे। कसले भन्दाखेरि यो पश्चिमी देशहरूले। तर छोसनले चाहिँ के गर्यो, इरुल यसलाई चाहिँ खजरायो, यसलाई चाहिँ के गर्यो, अस्वीकार गर्यो। त्यसकारण चाहिँ के भयो भन्दाखेरि छिम्न्यगी इरनात्ता भन्यो, होइन। छिम्न्यक भनेको के हो, छिम्न्याक भनेको के हो भन्दाखेरि आक्रमण चाहिँ सुरु भयो भनेर भन्यो। अब यसमा मेन दुईटा आक्रमणहरू छ, एउटा चाहिँ फ्रान्सका, अर्को चाहिँ यो के अरे यो मिकुकले गर्ने। फ्रान्सले गर्ने आक्रमणलाई चाहिँ के भन्छ भन्दाखेरि फ्रान्सका छोसनुल छिम्न्य खान फ्यङइन याङयो भनेर भने। फ्यङइन याङयो भनेको चाहिँ यो के अरे फ्रान्सले गर्ने आक्रमण अथवा फ्रान्ससँग भएको लडाइँको नाम चाहिँ के हो भन्दाखेरि फ्यङइन याङयो हो। यो खासै तपाईँहरूले नबुझ्दा पनि हुन्छ, यो चाहिँ 1866मा थियो। र मिकुक छोसनलाई छिम्न्या खान, मिकुकले यो के अरे अमेरिकाले गर्ने चाहिँ के हो भन्दाखेरि यो सिन्मी याङयो भनेर भन्छ। यो चाहिँ 1871तिर भएको थियो भनेर यसरी विशेष यहाँ तपाईँले के बुझ्नु पर्यो भने फ्रान्सले पनि गरेको थिएछ र मिकुकले पनि गरेको थिएछ। मिकुकले गरेको चाहिँ यही मीसम्म तपाईँहरूले पछि आइगयो भने मी जुदाउनु होला। अनि यसैमा के छ भन्दाखेरि सिन्मी छ। अनि फ्रान्सले गरेको चाहिँ के छ भन्दाखेरि यो यसरी फ्यङइन याङयो भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। अब यहाँसम्म त भयो। त्यस पछाडि के भयो भन्दाखेरि यो हुङसन थेवन गुन भन्ने आयो। अघि पनि भनेको थिएँ, यो चाहिँ को भन्दाखेरि खोङजो खास राजा चाहिँ को भन्दाखेरि खोजोङ हो। खोजोङ चाहिँ सानो भएर के अरे चलाउने चाहिँ को भन्दाखेरि यो के अरे यो हुङसन थेवानगुन हो। उसलाई यो थे भनेर पनि भन्छ। कोरियामा थे भनेर प्रायः दुईटालाई भनिन्छ, सेजोङ थेवान र अर्को को भन्दाखेरि यो हुङसन थेवान भन्ने। सेजोङ थेवानको बारे हिजो पढिसक्यो हामीले अघिल्लो क्लासमा। अब यो हुङसन थेवानले चाहिँ एकदमै कोरियालाई जोगाएको थियो। कसरी जोगाएको थियो भन्दाखेरि उसले एउटा नीति ल्याएको थियो। त्यो नीतिलाई चाहिँ के भन्छ भन्दाखेरि स्वेगुक अथवा फेवे भनेर भन्छ। अब यहाँनिर हेरौँ है त, एक नम्बरमा के छ भने सयाङी अनुनारावातो ख्योरुहाजी आनुन स्वेगुक अथवा फेवे छङसेकुरु छक्वाबिरुल सेउनुन दुङ सयाङे मुनमुरी थुरओनुन गसुल माकात्ता भनेर भन्यो। पश्चिमी देश अथवा जुनसुकै देशसँग पनि ख्योरुहाजी आनुन सटासट नगर्ने अथवा कुनै पनि सम्बन्ध नराख्ने, व्यापार व्यवसाय नगर्ने र त्यो नगर्नको लागि चाहिँ उसले स्वेगुक भन्ने, स्वे भनेको यो एकदम इम्पोर्टेन्ट हो, यो चाहिँ तपाईँले कन्ठ गर्नै पर्छ है। स्वे भनेको बन्द, स्वे भनेको बन्द, खुक भनेको राष्ट्र, बन्द राष्ट्र नीति ल्याएको। अथवा फे भन्यो, फे भनेको चाहिँ धपाउनु होइन, अथवा के अरे यो हटाउनु, अनि त्यस पछाडि वे भनेको चाहिँ बाहिर बाहिर हटाउनु भन्न खोजेको हो। त्यस्तो खालको छङछेक ल्याएको रहेछ। के खालको छङछेक भन्दाखेरि स्वेगुक छङछेक भनेर कण्ठ गर्नु होला। कसले ल्याएको? हुङसन थेवन गुणले ल्याएको। के नीति अरे? स्वेगुक छङछेक भन्ने ल्याएको। यो स्वेगुक छङछेक किन ल्याएको भन्दाखेरि विदेशीहरू भित्र नपसोस् कोरियामा भनेर होइन। छक्वाबिरुल सेउनु ढुङ्गा, छक्वाबी भनेको यो ढुङ्गा, यो ढुङ्गामा चाहिँ उसले स्पष्ट तरिकाले विदेशीहरूलाई कोरियामा प्रवेश मनाइ भन्ने खालको कुराहरू लेखेको थियो। दुङ चाहिँ इत्यादि चाहिँ सयाङे मुनमुरी थुरौनुन घसुल भाकात्ता भन्यो होइन। जसले गर्दा के भयो भन्दाखेरि पश्चिमीहरूको चाहिँ यो मुनमुल भन्यो, मुन भनेको संस्कृति, मूल भनेको जिनिसहरू भयो होइन, वस्तुहरू भयो। अथवा मुनमुनलाई भन्दाखेरि के पनि भन्छ भन्दाखेरि संस्कृति र प्रविधि यिनीहरू चाहिँ थुराउनुन गर्छन् होइन। यहाँ कोरियामा आउने इन्टर हुने कुरा चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ छेकियो भनेर भन्यो। अब यहाँनिर यो छक्वाबीलाई हेर्ने हो भने यहाँ के लेखेको छ भने सयाङ ओराङखेगा छिम्बम हाल्ते साउजी आनुन गसुल खुदुलगुवा ख्वाहे हानुन गसिगो ख्वाहेरुल छुजाङ हानुन गसुन नारारुल फारा मङ्नुन इरिदा भनेर भन्यो। यो ढुङ्गामा लेखिएको कुरा यहाँ चाहिँ अब ट्याक ट्याक चुकचुक छ, यसलाई चाहिँ यतानिर के गरेको छ भन्दाखेरि यसरी उल्था लगाइएको छ। पश्चिमी ओराङ्खे भनेको पश्चिमी कुकुरहरू भन्दा अलिक असभ्य भाषा हुन्छ होला, तर उनीहरूले गाली गरेको, जसरी हामी हप्सीहरू भनेर अथवा आफूलाई मन नपर्ने मान्छेलाई जसरी गाली गरिन्छ त्यसरी नै उनीहरूले पनि यो ओराङ्खेगा भनेर युज गरेको। यो ओराङ्खे भन्ने शब्द चाहिँ उनीहरूले चाइनिज मान्छेहरूलाई पनि युज गरेको थियो, किनभने कोरियालाई बारम्बार दुःख दिइरहेको कारणले। सिम्बल हाल्ते भने जबरजस्ती कोरियामा छिर्दाखेरि चाहिँ तिनीहरूसँग चाहिँ साउजी आनुन गर्छन् भन्यो, उनीहरूसँग झगडा नगर्ने कुरा चाहिँ खुदुलगुवा वाहे हानुन गसिगो भन्यो, उनीहरूसँग चाहिँ वाहे हानुन, वाहे आधा भनेको चाहिँ मेलमिलाप गर्ने कुरा भएर र वाहेरुल छुजाङ हानुन गर्छन् भने यसरी मेलमिलापलाई चाहिँ दाबी गर्ने कुरा चाहिँ के हो भन्दाखेरि नारारुल देशलाई चाहिँ फारा मङ्नु इरिदा भने देशलाई चाहिँ बेचेर खानु हो भनेर कुनै पनि कोरियनहरूले चाहिँ विदेशीसँग साथी सङ्गत नगर्नु र यदि साथी सङ्गत गर्यो भने चाहिँ त्यसलाई के भन्छ भन्दाखेरि त्यो भनेको चाहिँ देशलाई बेचेर खानु हो भनेर त्यतिखेर यदि विदेशीसँग कसैले सम्बन्ध गरेको कोरियनहरू थियो भने उनीहरूलाई सजाय दिने पनि गरिन्थ्यो। यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यति साह्रो कडा नियम ल्याएको थियो। यसरी छङछेक, यसरी विदेशीहरूलाई कोरियामा छिर्नु नदिनु नीतिलाई के भनिन्थ्यो भन्दाखेरि फेरि पनि भने स्वेगु छङछेक भनेर भनिन्छ। त्यस पछाडि यो चाहिँ किन गरेको त्यसरी भन्दाखेरि जस्तै त्यो बेला भनेको जस्तै भर्खरै चाहिँ पश्चिमतिर त अब लडाइँ भइरहेको थियो, तर पूर्वमा पनि इस्ट इन्डिया कम्पनी खोलेर ब्रिटिसहरूले चाहिँ आफ्नो साम्राज्य कब्जा गरिसकेको थियो, मतलब आफ्नो उपनिवेश बनाइसकेको थियो होइन। त्यसरी तपाईँले बुझ्नुहुने हुन्छ। त्यो कुरालाई सम्झेर अथवा देखेरै भए पनि यी राजाले चाहिँ के गर्यो भन्दाखेरि हाम्रोमा चाहिँ विदेशी कोही पनि प्रवेश गर्नु दिनु हुँदैन, प्रवेश निषेध राख्नुपर्छ, चाहे व्यापारको रूपमा होस् चाहे साथीको रूपमा होस् भनेर। एकदमै राम्रो। त्यस पछाडि 2 नम्बरमा के भन्यो भने हुङसन थेवन गुने स्वेगुक छङसेगुरु छुसने छुकनुल छिखिल्सु इसच्चिमान फाल्ताल्दैन मुनवारुल नुत्के फादादुरया फाल्चनी नुजजत्ता भनेर भन्यो। यहाँनिर आयो। हुङसन थेवान गुणले चाहिँ के गर्यो भन्दाखेरि स्वेगुक छङके यो देश बन्द नीति त ल्यायो, तर यसले चाहिँ के गर्यो भन्दाखेरि बन्द नीतिले गर्दाखेरि छोसनको छुक्कन भने, छुक्कन भनेको चाहिँ सार्वभौम अधिकार, यो देशको सार्वभौम अधिकार चाहिँ छिखिल्सु इसच्छिमान बचाउन सके तापनि, मतलब सार्वभौम सत्ता भनेको चाहिँ देशले आफैले कानुन बनाउन सक्ने, आफैले संविधान बनाउन सक्ने, कुनै पनि देशले हस्तक्षेप गर्न नसक्ने, देशले स्व शासन गर्न पाउने, आफ्नै देशभित्र सम्पूर्ण निर्णयहरू गर्न पाउने, त्यसलाई चाहिँ छुक्कन सार्वभौम अधिकार भन्छ। हो त्यो चाहिँ बचाउन सके तापनि के भयो भन्दाखेरि फाल्ताल्दोइन मुनवारुल विकसित हुने अथवा विकास हुने संस्कृतिहरू चाहिँ नुत्के फादा थुर्यो, ढिलो मात्रै फादा थुर्यो भन्यो, ढिलो मात्रै ग्रहण गरेर के भयो भन्दाखेरि फाल्चनी यो विकास चाहिँ नुजजत्ता भन्यो, ढिलो भयो भनेर भन्यो। यसैको विद्रोहमा चाहिँ के गर्यो भने यहाँ कृषक एउटा के अरे सङ्गठन छ, त्यो नजाने हुन्छ, मैले सट्ट मात्रै भनेको। तिनीहरूले चाहिँ अब चाहिँ के गर्नुपर्छ, हाम्रो कोरियालाई चाहिँ खुल्ला नीति अपनाउनुपर्छ र हामीले चाहिँ अरू देशहरूसँग पनि खेउरू गर्नुपर्छ, साटासाट गर्नुपर्छ, विकास गर्नुपर्छ। सबै देश कहाँ पुगिसक्यो, हाम्रो देश विकास भएको छैन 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 भनेर आन्दोलन गर्यो। र आन्दोलन गरिसकेपछि यो के भयो भन्दाखेरि बन्द नीति खोल्नुपर्ने सबैभन्दा ठुलो चाहिँ प्रेसर परेपछि त्यही खोल्नु नै सबैभन्दा ठुलो यिनीहरूको के भयो, गल्ती भयो। र पछि आएर जापानिजहरूले के गरे, यिनीहरूलाई उपनिवेश बनायो होइन। यसरी यो बुढाले त जानेको नि, तर के गर्नु, यहाँको जनताले चाहिँ अरूले उचालेर के गर्यो, आ खोल कि खोल भन्यो, उनीहरूलाई अब त्यो उपनिवेश बन्नु थिएछ। यदि त्यतिखेर नगरेर बिस्तारै बिस्तारै विकास हुँदै गएको भए अहिले उत्तर कोरिया र दक्षिण कोरिया पनि विभाजित हुने सम्भावना थिएन होइन। यसरी तपाईँहरूले बुझ्नु होला। त्यस पछाडि आयो यसरी बन्द भएपछि विद्रोह भयो, विद्रोह भइसकेपछि के भयो, अब चाहिँ हे वा गी भनेर आउँछ होइन। अब चाहिँ देश के भयो, खोलियो भनेर। अब यहाँ हेर्नुहोस्, इल्चे खाङजमगी भन्यो, इल्चे भने इल भनेको जापान, छे भनेको छेगुक, जापानी साम्राज्यवादको चाहिँ खाङजमगी भने, खाङजमगी भनेको खाङ भनेको बलपूर्वक, छम भनेको कब्जा गर्नु। यसरी जापानी साम्राज्यले चाहिँ बलपूर्वक कब्जा गरेको समय भनेर भन्यो। अब जापानीहरू चाहिँ खास विशेष गरी यहाँनिर के भन्यो भने तिमीहरूको देश चाहिँ एकदमै गरिब भयो, अरू देश कहाँ पुगिसक्यो, हामी धनी भइसक्यौँ, तिमीहरू पनि अब के हुनुपर्छ, धनी हुनुपर्छ, त्यसको लागि हामी तिमीहरूलाई सहयोग गर्छौँ भनेर सबैभन्दा पहिले इन्ट्री गरेको चाहिँ त्यसरी हो यहाँनिर कोरियामा होइन। अब त्यसको कस्तो खालको असर पुग्यो भनेर यहाँ हेरौँ। 1910년 일본에게 주권을 빼앗겼다 भनेर भन्यो। 1990मा चाहिँ के भयो भन्दाखेरि इल्बोनबाट चाहिँ के भयो भन्दाखेरि छुक्कन, छुक्कन भनेको चाहिँ राष्ट्रको सार्वभौमिक अधिकार अघि पनि भनेको थियो, त्यो चाहिँ के भयो भन्दाखेरि पेयागत्ता खोसियो भनेर भन्यो। कहाँ कसले भन्दाखेरि यो इल्बोन जापानले चाहिँ 1910मा चाहिँ के गरेछ, खोसियो। अनि त्यहाँदेखि लगातार 1945सम्म चाहिँ के भयो, कोरियाले र यो जापानले चाहिँ कोरियामा आफ्नो उपनिवेश जमाएर बस्यो, ढुक्क गर्यो होइन। कुनै कुनै गीतमा चाहिँ यो चाहिँ खास 35 वर्ष हुन्छ, तर पुरानो गीतहरूमा चाहिँ 36 वर्ष भनेर लेखेर गाएकोहरू पनि छ, त्यो तपाईँहरूले सुन्नु सक्नुहुन्छ। तर अफिसियल्ली चाहिँ 35 वर्ष भनेर भनेको छ, तपाईँहरूले बुझ्दा पनि 35 वर्षै भनेर बुझ्नु होला होइन। अब त्यस पछाडि 1910मा चाहिँ यिनीहरूले के गरेछ, कोरियाको सार्वभौम सत्ता अथवा कोरियाको सार्वभौमिक अधिकार चाहिँ यिनीहरूले खोसेछ जापानिजहरूले। त्यस पछाडि 2 नम्बरमा हेर्नुहोस्, 일본의 강압적인 통치로 많은 한국인이 고문당하고 목숨을 잃는 등 고통을 받았다 भनेर भन्यो होइन। के भन्यो भने 일본को 강압적인 통치로, 일본को जबरजस्ती रूपको थोङ्ची होइन, यो शासनद्वारा चाहिँ के भयो भन्दाखेरि मानुन हाङ्गुकिनुन धेरै कोरियनहरू चाहिँ के भयो भन्दाखेरि खोमुन थाङहागो, खोमुन भनेको चाहिँ के अरे यातना, यातना चाहिँ थाङहादा भनेको के हो, भोग्नु हो नि त होइन। यातना चाहिँ भोगेर मोक्सुम भने, मोक्सुम भनेको ज्यान, मानिसको ज्यानलाई के भन्छ मोक्सुम चाहिँ इन्नुन भने, इन्नुन भनेको चाहिँ के अरे गुमाउनु, गुमाउने इत्यादि। खोथोङ भनेको, खोथोङ भनेको पीडा, पीडा पनि फादात्ता भन्यो, पाए भनेर भने हैन। यो जबरजस्ती जापानिजहरूको जबरजस्ती थोङ्ची, जापानिजहरूको जबरजस्ती शासनले चाहिँ के गर्यो भन्दाखेरि धेरै कोरियनहरूले चाहिँ के अरे यातना पनि भोगे र आफ्नो ज्यान पनि गुमाए भनेर भन्यो। तर यतिखेरसम्म पनि यो जापानले चाहिँ अन्तर्राष्ट्रिय समुदायमा चाहिँ हामीले कोरियालाई सहयोग गरिरहेको छौँ भन्ने खालको मात्र चित्रण गराउँथ्यो अथवा त्यो खालको सन्देश मात्र दिइरहेको थियो, हामीले यहाँनिर कुनै पनि उपनिवेश जमाएको छैन भनेर। जुनसुकै देशले पनि गर्ने त्यही हो। त्यस पछाडि तिनमा के आयो भने 일본의 통치에서 벗어나기 위해 독립운동이 국내외에서 끊임없이 일어났다। अब यहाँनिर के भन्यो भने 일본의 통치에서 भने यो जापानको शासनबाट चाहिँ फसनागी उये भने, फसनागी उये भनेको छुटकारा पाउनको लागि चाहिँ थोङ्निप उन्दोङ भने, थोङ्निप उन्दोङ यो पहिल्यैदेखि भन्दै भन्दै आएको थोङ्निप उन्दोङ भनेको स्वतन्त्र आन्दोलन। अब चाहिँ जापानले यहाँनिर चाहिँ के अरे यहाँ शासन गर्न पाउँदैन, हामी कोरियन आफैले शासन गर्छौँ भनेर त्यहाँबाट छुटकारा पाउनुको लागि, यो जापानिजहरूको शासनबाट छुटकारा पाउनुको लागि चाहिँ उनीहरूले थोङ्निप उन्दोङ भन्ने स्वतन्त्र आन्दोलन चाहिँ खुक्ने भने, खुक्ने भनेको के हो? खुक भनेको राष्ट्र, ने भनेको भित्र, यसरी खुङ्ने राष्ट्रभित्र, वे भनेको बाहिर, यसरी राष्ट्रको राष्ट्रभित्र र राष्ट्र बाहिरबाट चाहिँ के गरेको थियो भनेको कुनिमप्सी लगातार रूपमा चाहिँ इरानात्ता भनेको यो चाहिँ सञ्चालन भयो अथवा सुरु भयो यसरी हैन। र यसको सबैभन्दा मेन भनेको सामिल उन्दोङ भन्ने छ। सामिल उन्दोङ भनेको यो साम भनेको 3, इल भनेको 1 हैन। यसरी मार्चको 1 गते चाहिँ उन्दोङ गरेको यो जुन आन्दोलन थियो त्यो चाहिँ थेहान मिनगुक भनेको यो गणतान्त्रिक कोरियाको इम्सी भने, इम्सी भनेको चाहिँ अस्थायी छङ्बो सरकार चाहिँ कहाँनिर सुरिप गर्यो, कहाँनिर चाहिँ स्थापना गर्यो भन्दाखेरि चाइनाको साङ्घाईमा गएर गरेको थियो हैन। हाम्रो देशमा पनि राणा शासनको लागि चाहिँ अस्थायी सरकार कहाँनिर दिल्ली सम्झौता गर्नको लागि दिल्लीमा चाहिँ के अरे भागेर गएर हैन, राजा चाहिँ भागेर गएर नेपाली काङ्ग्रेसहरूसँग मिलेर चाहिँ दिल्ली सम्झौता गरेर आएर आन्दोलन गरेर चाहिँ के गर्यो भन्दाखेरि यो राणाहरूलाई भगाएको नि हो। त्यही अनुसार चाहिँ यिनीहरूले पनि के गर्यो भन्दाखेरि चाइनाको साङ्घाईमा गएर चाहिँ अस्थायी सरकार बनाएर यहाँनिर दक्षिण कोरियामा यो स्वतन्त्र आन्दोलन चलाउनुको लागि चाहिने सेना, चाहिने पैसा, चाहिने खानाहरू हैन, तिनीहरू चाहिँ उनीहरूले उताबाट जोहो गर्थे अथवा प्रदान गर्थे भनेर यसरी छ हैन। त्यसो त अब साङ्घाईमा पनि जापानिजहरूको कब्जा नभएको चाहिँ होइन थियो, तर लुकी लुकी त्यो सबै कार्यहरू चाहिँ गरेको थिए। अहिले तपाईँले यति बुझ्दा हुन्छ, यसको बारेमा भन्दै गयो भने एक दिनै जान्छ होइन। मेन यति बुझ्नुहोस्, साङ्घाई, चाइनाको साङ्घाईमा चाहिँ के गरेछ भन्दाखेरि सामिल उन्दोङको लागि चाहिँ यो थेहान मिनगुकको इम्सी छङ्बो गणतान्त्रिक कोरियाको चाहिँ अस्थायी सरकार चाहिँ निर्माण गरेर उतैबाट चाहिँ के गर्थेछ, सञ्चालन गर्थेछ। यहाँ गरेको भए त मारिदिइ त हाल्थ्यो होइन, लगेर थुनिदिइहाल्थ्यो। अब यो थोङ्निप उन्दोङ छ नि, यो स्वतन्त्र आन्दोलन, कोरियालाई स्वतन्त्र बनाउने आन्दोलन चाहिँ मेन को को थियो भन्दाखेरि युगान्सुन भन्ने महिला, यसको बारे अहिले हेरौँला। त्यस पछाडि आन्जुङगुन भन्ने छ, अनि अर्को छ युनबोङगिल भन्ने छ, खिमगु छ, अनि त्यस पछाडि यो छुसिग्यङ भन्ने छ, अनि लास्टमा भनेको यो आन्छाङ हो भन्ने छ। यिनीहरूभन्दा पनि मेन इम्पोर्टेन्ट चाहिँ सबैभन्दा बढी चाहिँ युगान्सुनको बारे जान्नुपर्ने हुन्छ। युगान्सुनको बारे तल हेरौँला। युगान्सुन एक्लै थिएन, यिनीहरू पनि थिएछ भनेर तपाईँले बुझिराख्नु भने हुन्छ। भानुन सारामी थुङ्नी उन्दोङुल इक्रत्ता भनेको सबै धेरैले चाहिँ के गरेछ भन्दाखेरि यसरी इक्रत्ता नेतृत्व गरे भनेर भने स्वतन्त्र आन्दोलनको लागि। तिमीहरू चाहिँ जस्तै महात्मा गान्धीले भारत छोड आन्दोलनको नेतृत्व गरे जस्तै यहाँ पनि यिनीहरूले कोरिया छोड भन्ने आन्दोलन गरेको थिए होइन। अब त्यस पछाडि यो 5 नम्बरको हेरौँ। यो 5 नम्बरको चाहिँ के भयो भन्दाखेरि जस्तै यहाँ 1945년 8월 15일 일본으로부터 독립하여 나라를 되찾았으며 अथवा ख्वाङबोक भनेर पनि भन्छ स्वतन्त्रता। यो चाहिँ कहिले भयो भन्दाखेरि 1948년 8월 15일 대한민국 정부가 수립되었다 भनेर भन्यो। यो भनेको चाहिँ 1940년 भनेको यसलाई चाहिँ कन्ठै गर्नुपर्छ है। 1945को 8/15मा चाहिँ के भयो भन्दाखेरि 1945मा के भएको थियो भन्दाखेरि अमेरिकाले चाहिँ जापानमा जब दुईटा ठुलो ठुलो आणविक बमहरू चाहिँ खसाल्यो, हिरोसिमा र नागासाकी मुख्य मुख्य सहरहरूमा, त्यो भइसकेपछि चाहिँ जापानले आत्मसमर्पण गर्यो।
आत्मसमर्पण गरिसकेपछि कोरियाले चाहिँ कस्तो खालको अनुभूति लिनु पर्यो भन्दाखेरि कुचोले बढार्नु पर्ने कसिङ्गार चाहिँ हावाले बढाड्यो भने जस्तै। अब त्यसो भइसकेपछि कोरिया के अरे जापान चाहिँ एकदमै कमजोर भयो। अनि कमजोर भइसकेपछि उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि लगभग लगभग कोरियालाई पनि छोडेर जानु पर्यो। यता आन्दोलन त छँदै थियो, तर विशेष गरी यही आन्दोलनकै कारणले त भन्न सकिँदैन, जापान एक किसिमले चाहिँ के थियो भने कमजोर भएको थियो र उनीहरूले जापानिजहरूले चाहिँ कोरिया छोडेर गएपछि अन्ततः कोरियामा 1945 8/15 चाहिँ के भयो भन्दाखेरि इल्बोनुरुबुत यो जापानबाट चाहिँ के भयो भन्दाखेरि थुङ्नी पायो, स्वतन्त्र भएर नारारुल थोइछासुम्य भनेर भन्यो होइन। थोइछासुम्य भने थोइ छात्ता भनेको चाहिँ फिर्ता हुनु होइन। यसरी ख्वाङबोक स्वतन्त्र चाहिँ कहिले भएको भन्दाखेरि 1948 को 8/15 भयो भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। कहिले भन्दाखेरि 1945 8/15 चाहिँ इल्बोनबाट चाहिँ उनीहरू स्वतन्त्र भए र पूर्ण रूपमा चाहिँ कहिले भन्दाखेरि 1948 को 8 महिना 15 गतेको दिन चाहिँ के भयो भन्दाखेरि थेहानमिन्गुक छङ्बुका सुरिप्थोयत्ता होइन। त्यस पछाडि चाहिँ 1948 चाहिँ के भयो भन्दाखेरि लगभग 3 वर्ष पछाडि चाहिँ उनीहरूले थेहानमिन्गुक गणतान्त्रिक कोरियाको चाहिँ छङ्बु सरकार चाहिँ सुरिप्थोयत्ता स्थापना गरे भनेर यसरी तपाईँहरूले बुझ्नुभने हुन्छ। यो दुईटामा पनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ माथिको 1945 8/15 गते भनेर बुझ्नु पर्यो होइन। यो चाहिँ के हो भन्दाखेरि ख्वाङबोकजल भनेर पनि भन्छ, स्वतन्त्रता दिवस भनेर। अब यति भएपछि हामी 23 नम्बरमा जाउँ। यो 23 नम्बरमा चाहिँ कोरियालाई सङ्कट परेको बेला के अरे कोरियाको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेहरू हाङ्गुक यक्साजक इन्मुल भन्यो। कोरियाको यो के अरे यक्साजक भनेको ऐतिहासिक व्यक्तित्वहरू भनेर भन्दा पनि हुन्छ, अथवा यसलाई विभूति भन्दा हुन्छ। इन्मुल भनेको के हो? विभूति होइन। हेरौँ है त यहाँ के छ। अब 1 नम्बरमा के हुनेछ भने नारारुल विगिएस खुहान विइन भनेर भन्यो। भनेको नारारुल भनेको देशलाई चाहिँ विगिएस सङ्कटबाट चाहिँ खुहान बचाउने, विइन भन्यो। विइन भनेको चाहिँ महान व्यक्तिहरू भन्न खोजेको। सबैभन्दा पहिले हामी उल्ची मुन्दक भनेर पढ्छौँ। उल्ची मुन्दक भनेको चाहिँ खोगुर्याको बेला चाहिँ लगभग लगभग के अरे युद्ध खेल्दाखेरि माथि खोलामा गएर चाहिँ पहिले बाँध बनाउने अनि सुनाराको सेनाहरू खोलामा प्रवेश भइसकेपछि, नदीमा प्रवेश भइसकेपछि चाहिँ बाँध खोलेर सबैलाई बगाइदिए होइन। सबैलाई बगाइदिने खालको रणनीति अपनाउनेलाई के भन्छ भन्दाखेरि उल्ची मुन्दक भनेर अहिले तपाईँहरूले त्यति बुझ्नुभयो भने हुन्छ। यहाँनिर हेर्नुभयो भने यहाँनिर यो नदी छ नि, यो हो, यही नदीमा चाहिँ के गरेको भन्दाखेरि बाँध बाँधेर यहाँनिर चाहिँ के अरे खेलाउँदै यताबाट खेलाउँदै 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 ल्याएर जब बिचमा पुऱ्याए त्यस पछाडि बाँध खोलिदिएको थियो। यसकै बारे हामी पढ्दैछौँ। सबैभन्दा पहिले हामीले राष्ट्रिय विभूतिको रूपमा एउटा कसलाई जान्नु पर्यो भन्दाखेरि उल्ची मुन्दक भन्ने पढ्नु पर्यो। के अरे उल्ची मुन्दक। उल्ची मुन्दक भनेको के भने नि, उल्ची मुन्दकुन खोगुर्याए छाङ्गुनिम्निदा भन्यो। उल्ची मुन्दक चाहिँ खोगुर्याको बेला चाहिँ छाङ्गुन थियो, सेनापति थिए। 212년에 중국 수나라가 고구려의 수도 평양을 공격했을 때 나라를 지켰습니다 भन्यो। 612 सालमा चाहिँ 중국 सुनारा, चाइनाको सुनाराले चाहिँ खोगुर्यको सुदो, खोगुर्यको चाहिँ यो राजधानी अहिले जुन यो प्योङयाङ छ, यो प्योङयाङ भनेको चाहिँ अहिले चाहिँ ठ्याक्कै उत्तर कोरियामा हो, त्यसमा चाहिँ खोङ्यक हेसुल्ते, खोङ्यक भनेको आक्रमण गर्दाखेरि चाहिँ नारारुल छिक्यासुम्निदा भन्यो, देशलाई चाहिँ बचाएको थिए भनेर भन्यो। कसले? उल्ची मुन्दकले। उल्ची मुन्दकुन साल्सु भन्यो अथवा अहिलेको छङजनगाङ भनेर भन्छ। यो छङचनगाङ भनेको चाहिँ के अरे छगी छिमिबुल माखासुम्निदा भनेर भन्यो होइन। उल्ची मुन्दकले चाहिँ कसरी रोकेको भन्दाखेरि अघि मैले भने जस्तै यो जुन नदी छ, नदीमा चाहिँ यो नदीको नाम चाहिँ के हो भन्दाखेरि साल्सु भन्छ, अथवा त्यतिखेर चाहिँ के भन्थ्यो भन्दाखेरि यसलाई यो छङछानगान भनेर भन्थ्यो। यो छङछनगाङमा चाहिँ के गरेको थियो भन्दाखेरि के अरे छगी भन्ने, छग भनेको शत्रु होइन, शत्रुहरूलाई चाहिँ छिमी पुल भनेको उनीहरूको त्यो आक्रमणलाई चाहिँ यो मागासुम्निदा भनेर रोकेको थियो भनेर भन्यो। कहाँ भन्दाखेरि साल्सु नदी अथवा छङछनगाङ भनेर, यो साल्सु नदी भनेर नजान्दा पनि हुन्छ तपाईँहरूले। तर उल्ची मुन्दकले चाहिँ सुनारासँग के गरेको थियो भन्दाखेरि युद्ध लड्दाखेरि जितेको थियो भनेर।
यी छन्तुनुन खोगुर्यगा खुन उइगिरुल खुक्पोखान थेप्यो जकिन सारे हिम्निदा भने यो छन्तु यो लडाइँ चाहिँ खोगुर्यमा चाहिँ ठुलो सङ्कटलाई खुक्पोखान हैन जित्ने चाहिँ थेप्यो जकिन पार गर्ने चाहिँ प्रमुख सारे हिम्निदा भन्यो, प्रमुख चाहिँ यो चाहिँ उदाहरण हो भनेर भन्यो हैन। जस्तै यो के अरे छुङ्गुक सुनारासँग चाहिँ लगभग लगभग त्यतिखेर 30 लाख जति चाहिँ के अरे सेना थियो। अनि यता के अरे यो खोगुर्यामा पठाएको चाहिँ जम्मा कति भन्दाखेरि 3 लाख जति सेनाहरू पठाएको थियो अरे। अनि यता यो के अरे उल्ची मुन्दकले चाहिँ जम्मा 10,000देखि 10देखि 12 भन्ने छ, 10देखि 12 हजार जति सेना लिएर चाहिँ यिनीहरूसँग भिड्नु गएको। यत्रो 3 लाख सेनाहरूलाई पनि यो के अरे खेलाउँदै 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 ल्याएर नदीको बिचमा पुर्याएपछि चाहिँ बाँध खोलेर सबैलाई बगाइ पठाएको थियो भनेर, त्यस पछाडि कमजोर भएर उनीहरू फर्केको थिए भनेर त्यही घटनालाई चाहिँ यहाँनिर दर्शाउनु खोजेको होइन। त्यसो भए उल्ची मुन्दकले चाहिँ कहाँ लडेको रहेछ भन्दाखेरि साल्सु छङचनगाङमा लडेको थियो भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। त्यस पछाडि आयो अर्को बी नम्बरमा सही भन्ने होइन। यहाँनिर हेर्नुभयो भने हुन्छ, यहाँ दुईजना कुरो गरिरहेछ, के अरे यताको चाइनिजहरू र यता कोरियाको। अनि यो व्यक्तिलाई के भन्छ भन्दाखेरि सही भनेर भन्छ। यो चाहिँ तपाईँहरूलाई बुझ्न सजिलोको लागि जस्तै कुनै पनि दस्तावेजमा कुनै पनि कागजमा चाहिँ के गरिन्छ हामी भन्दाखेरि सही गरिन्छ नि होइन। त्यो सही भनेको के हो भन्दाखेरि त्यो जब सही गरिन्छ अनि चाहिँ के हुन्छ भन्दाखेरि बल्ल त्यसले चाहिँ आधार के अरे आधार लिन्छ। यो सही भन्नेले पनि सही नै गरेको थियो होइन, कागजमा सही गरेको थियो भनेर यति बुझ्नु भने हुन्छ। कसो गरेको थियो भन्दाखेरि नि सही नुन खोरियाए वेग्योगा इचा छाङ्गुनिम्निदा भनेर भन्यो होइन। खोरिया चाहिँ यो सही चाहिँ के थियो भन्दाखेरि खोरियाको बेला होइन, पछि खोरिया राष्ट्र बनायो नि, खोरिया राष्ट्र बनाएपछि चाहिँ वैगोगा इजा भन्यो। वैगोगा भनेको चाहिँ कुटनीतिकर्ताको पनि के थियो भन्दाखेरि ऊ छाङ्गुन पनि थियो अथवा सेनापति पनि थिए भनेर भन्यो। अब यहाँनिर के भन्यो भने 993년에 खरानचोकी छिमिफार्यागो हेस्सुल्ते 활약했습니다 भनेर भन्यो। 993 सालमा चाहिँ खरान जोग भन्यो, जोग भनेको चाहिँ मिन्जोगबाट आएको, मिन्जोग भनेको जाति हो नि त होइन, मिन्जोग भनेको जाति हो। यही जोगबाट चाहिँ आएर यो खरानको जातिहरूद्वारा चाहिँ के गरेको थियो भन्दाखेरि यहाँ माथि हो नि त, यहाँ हेर्नु भने हुन्छ यो यति भाग चाहिँ के हो खरान हो, यताको के हो भन्दाखेरि यजिन हो होइन। अब यो खरान चोककोहरूले चाहिँ यसो हेर्दाखेरि के छ भन्दाखेरि यो यसो ठ्याक्कै हेर्दाखेरि यजिन त यहाँसम्म छ नि त झन्डै झन्डै यसरी होइन। अनि यहाँ खरान र यो के अरे खोरिया त झन्डै यहाँ बस्ने ठाउँ पस्ने ठाउँै छैन। अनि यो भइसकेकोले गर्दाखेरि अब यहाँनिर हेर्नुहोस्, यिनीहरूले चाहिँ यहाँबाट आएर चाहिँ के गर्यो भन्दाखेरि यहाँ आक्रमण गर्ने भनेर तयारी गर्दै गर्दाखेरि चाहिँ होइन हेसुल्ते गर्ने बेला चाहिँ के गर्यो भन्दाखेरि यो हार्यागो भनेको छ नि गरिहालेको होइन, गर्ने विचार गरेको बेला चाहिँ हार्याक हेसुम्निदा भन्यो होइन। हार्याक हेसुम्निदा भनेको चाहिँ के अरे यो सक्रिय रूपमा चाहिँ काम गरे भनेर तपाईँले बुझ्नु भने हुन्छ। कस्तो खालको काम गर्यो भन्दाखेरि सहेनुन खरान छाङ्गुनग्वा थेवारुल थोङ्गे छन्जेङ्गुल मागास्मिदा भन्यो। यो सहीले चाहिँ के गर्यो भने युद्ध नगरी चाहिँ सहीले चाहिँ खरान छाङ्गुन यो माथि योपट्टिको यो छ नि यो खरान छाङ्गुनसँग चाहिँ सेनापतिसँग चाहिँ थेवा वार्तालाप थोङ्गे माध्यमबाट चाहिँ छन्जेङ्गुल युद्धलाई चाहिँ के गरेको थियो भन्दाखेरि रोकेको थियो भनेर भन्यो होइन, युद्धै नगरी। यी वेग्युनुन 역사상 매우 훌륭한 외교 활동으로 평가됩니다 भनेर भन्यो। यो जुन कुटनीतिक छ नि यो के अरे यो खरानको छाङ्गुन र यता खोर्याको सहीले गरेको जुन कुटनीतिक छ वेग्यो छ यो चाहिँ यक्सासाङ भन्ने साङ भनेको माथि हो। यो चाहिँ यक्सासाङ आइसकेपछि चाहिँ यो इतिहासभित्र चाहिँ मेउ सबैभन्दा चाहिँ हुल्युङहान होइन एकदमै उत्कृष्ट वेग्यो कुटनीतिक क्रियाकलापको रूपमा चाहिँ फ्यङ्का थेम्निदा भन्ने मूल्याङ्कन गरिन्छ भनेर भन्यो। 전쟁을 하지 않고도 나라의 이익을 지켰다는 점에서 큰 의미가 있습니다 भन्यो। 전쟁ै नगरी पनि युद्धै नगरी पनि नाराय इगुल भन्यो होइन देशको चाहिँ जुन फाइदालाई चाहिँ छिक्यत्तानुन यो चाहिँ जोगाएको पक्षबाट चाहिँ खुन उइमिगा होइन ठुलो चाहिँ अर्थ चाहिँ छ अथवा ठुलो चाहिँ महत्त्व छ भन्न खोजेको। अब यो चाहिँ खास कस्तो के भएको थियो भने यसरी यो लडाइँ नगरी नै यहाँनिर जम्मा उनीहरूले 7वटा चाहिँ के अरे यो यहाँ ठाउँहरू थियो, त्यो ठाउँ पनि फिर्ता पाएको थियो। सहीले चाहिँ के भनेको थियो भने यो खरान छ नि, यो खोगुर्य भनेको, ए खोर्य भनेको चाहिँ खोगुर्यकै चाहिँ के हो भन्दाखेरि उत्तराधिकारी हो अथवा एउटै हो, हामी वंश हो र के अरे यो भित्रै पर्ने भएकोले यसरी युद्ध गर्नु राम्रो होइन भनेर एउटा राखेको थियो। अनि अर्को चाहिँ तिमीहरू चाहिँ टाढोको मान्छेहरूसँग चाहिँ मेलमिलाप गर्छौ, हामी यो नजिकको मान्छेसँग चाहिँ मेलमिलाप गर्दैनौ भनेर भनेपछि हामी नजिककोहरू मिल्नुपर्छ भनेर भनेपछि यो कुरा चाहिँ मन परेपछि चाहिँ अनि त्यस पछाडि खरानको छाङ्गुनले चाहिँ ल ठिक छ भनेर उनीहरूले केही जमिन छोडिदिएर यो साइडको जमिन चाहिँ छोडिदिएर के गर्यो भन्दाखेरि ठ्याक्कै यो जमिनहरू छोडिदिएपछि चाहिँ अनि उनीहरूले त्यस पछाडि चाहिँ हामी खोरियासँग चाहिँ अब लडाइँ नगर्ने, बरु ख्युरो गर्ने, आदान प्रदान गर्ने अथवा व्यापार व्यवसाय गर्ने, त्यसको लागि सजिलो ठाउँहरू पनि उपलब्ध गराउने भनेर यताबाट सजिलो ठाउँहरू भनेर यो 1 2 3 4 5 6 होइन, यो जम्मा 6वटा कि 7वटा जति जमिन चाहिँ यो के अरे खोगुर्यलाई खोर्यलाई फिर्ता दिएको थियो। कसले भन्दाखेरि खरानले। तर विशेष गरी इतिहासको त्यो बुकमा चाहिँ के छ भने त्यो व्यवसायकै लागि चाहिँ होइन, खास चाहिँ के भएको थियो भने खरान र अर्को यता चाइना होइन, यो के अरे सुनारासँग चाहिँ यिनीहरूको चाहिँ लडाइँ हुन आँटिराखेको थियो। अब यो बेला चाहिँ खरानले यता यो खोर्यालाई पनि आक्रमण गर्यो भने के हुन्छ, दुईतिरैबाट यसको चाहिँ के हुने भयो, शत्रु हुने भएको कारणले बरु अलिकति जमिन दिएर सल्टाउनै ठिक भनेर यो खरानले चाहिँ खोगुर्यालाई जमिन दिएर सल्टाएको। यसरी जमिन दिएर सल्टाइसकेपछि अलिकति ठुलो भूभाग पनि भयो र भोलि गएर के अरे यो त्यतिखेर चाहिँ फेरि यो खोर्याको चाहिँ चाइनासँग चाहिँ के थियो, जुन यो खरानसँग लडाइँ पर्नु आँटिरहेको थियो त्यो लडाइँ पर्ने देशसँग चाहिँ खोर्याको चाहिँ राम्रो सम्बन्ध थियो होइन। अनि यो गर्ने यसरी गर्दाखेरि चाहिँ अब यताबाट फेरि त्यो चाइनासँग युद्ध गर्दाखेरि यसले पनि चाइनालाई सघायो भने त खरानलाई ढुट्टो पार्ने भयो, त्योभन्दा योसँग चाहिँ कुटनीतिक अथवा मेलमिलाप गरेर यसलाई रोकेकै राम्रो भनेर त्यसरी गरेर अनि त्यतिखेर चाहिँ युद्ध नगरी कुटनीतिक मार्फत चाहिँ आफ्नो जमिन पनि फिर्ता गर्ने र के अरे युद्ध पनि नगर्ने भनेर जुन खालको रणनीति अपनायो त्यो चाहिँ सहीले अहिलेसम्मको सबैभन्दा कोरिया इतिहासमा सबैभन्दा उत्कृष्ट कुटनीतिक नीतिमा चाहिँ दर्जा गरिएको छ भनेर यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि अर्को आयो यो खामगाङछान भनेर आउँछ होइन। यो खाङ्गामछान भनेको चाहिँ यो चाहिँ यसले पनि यो जस्तै उल्ची मुन्दकले जसरी यहाँनिर पानी रोकेको थियो, यो चाहिँ अब यो सेनाहरू बगाउनुको लागि रोकेको, यसले चाहिँ सानो खालको नदी थियो, यहाँनिर हेर्नु भने हुन्छ। यो सानो नदीमा चाहिँ जस्तै खाङ्गामछानुन खोर्याए छाङ्गुनिम्निदा भने यो चाहिँ को रहेछ भन्दाखेरि यो सही पनि खोर्याकै भयो। यो उल्ची मुन्दक भनेको चाहिँ खोगुर्याको भयो। अनि त्यस पछाडि यो सही भनेको के भयो, यो खोर्याको भयो। अनि यो के अरे यो खाङ्गामछान भनेको के हो, यो पनि खोर्याकै भयो। दुईटा खोर्याको बारे पढ्दैछौँ। खाङ्गामछानुन खोर्याई छाङ्गुनिम्निदा के थियो भन्दाखेरि यो सेना प्रमुख थियो। अनि त्यस पछाडि तुयनान छाक्चन फाथाङहरू खरानचोकवा सावत्सुम्निदा भनेर भने होइन। खरानचोक अब यहाँनिर हेर्ने हो भने यो खरानसँग चाहिँ जहिले पनि के हुन्थ्यो, यिनीहरूको युद्ध भइरहेको थियो। अब खरानसँग चाहिँ के गर्यो भन्दाखेरि यिनीहरूले एकदमै तुयनान भनेको चाहिँ उत्कृष्ट, अनि यो छाक्चन भन्ने, छाक्चन भनेको चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै भन्दाखेरि के अरे रणनीतिको फाथाङहरू यो चाहिँ पृष्ठभूमि अथवा आधारको रूपमा चाहिँ खरान चोक वा खरानको बासिन्दाहरूसँग अथवा खरानको चाहिँ यो चोकहरूसँग चाहिँ होइन जातिहरूसँग चाहिँ सावसुम्निदा भनेको झगडा गरेको थियो अथवा लडाइँ गरेको थियो अरे। होङहाजिन छन्थुवा खुइजु थेछब एस सुङ्निरुल खदुवा सुम्निदा भनेर भन्यो। यो होङहाजिन भन्ने छ नि, होङहाजिन छङ्थु र यो खुइजु थेचप भन्ने यो जुन के अरे युद्धहरू छ त्यसमा चाहिँ सुङ्निरुल खदुवा सुम्निदा भन्यो। सुङ्नी भनेको जित चाहिँ प्राप्त गरेको थियो भनेर भने होइन। यो के अरे यो हुवाजिन छङ्तु युद्धको नाम भयो अनि खुइजु थेचप पनि के हो, यो चाहिँ ठुलो युद्धमा विजय प्राप्त गरेको भनेर। त्यस पछाडि अर्को 특히 यो खुइजु थेजबुन खरानग्वाए साउमेस खुन सुङ्निरो 기록됩니다 भनेर भन्यो हैन। यो विशेष गरी यो खुइजु थेचप भन्ने यो के अरे ठुलो युद्ध अथवा महान विजय थियो, त्यो चाहिँ खरानसँगको युद्धमा चाहिँ सबैभन्दा ठुलो सुङ्नी भन्ने हैन, सबैभन्दा ठुलो जित चाहिँ खिरोक थोएत्ता अथवा यसलाई चाहिँ अभिलेख गरियो भनेर भन्यो। किन भने भन्दाखेरि जस्तै खरानबाट चाहिँ सेनाहरू आइरहेको, अनि खरानले चाहिँ के गर्यो, यो के अरे यो खामगामछानले चाहिँ के गर्यो भन्दाखेरि सबै आपूर्तिहरू चाहिँ रोकिदियो, पानी पनि रोकिदियो। अनि त्यस पछाडि गएर के अरे उनीहरूलाई यो सेनाहरूलाई चाहिने चाहिँ खानाहरू पनि रोकिदियो। अनि खेलाउँदै खेलाउँदै गलाएर लास्टमा चाहिँ यो खुइजु थेजप भन्ने छ नि, हो यहाँ आएपछि चाहिँ के गरेको थियो भन्दाखेरि आक्रमण गरेर जितेको थियो भनेर भन्छ। यसरी रणनीति अपनाएर। खाङ्गामछानुन खोरियारुल उइगिएस खुहान थेप्योजकिन इन्मुलिम्निदा भन्यो हैन। यो खाङ्गामछान भन्ने छ नि, जुन चाहिँ कोरियाको सङ्कटबाट चाहिँ खुहान हैन बचाउने चाहिँ प्रमुख चाहिँ को हो भन्दाखेरि इन्मुल हो भन्ने हैन। यो चाहिँ राष्ट्रिय विभूति हो अथवा प्रमुख मान्छे हो भनेर भन्यो। अब त्यस पछाडि यहाँनिर सोध्न सक्ने भनेको एउटा उल्ची मुन्दक हो अनि सही हो। अनि त्यस पछाडि अर्को भनेको यदि यो सोधेन भने उल्ची मुन्दक सोध्छ, ए यो सुनसिन सोधेन भने सहीलाई सोध्छ, सहीलाई सोधेन भने चाहिँ उल्ची मुन्दकलाई सोध्छ। यसलाई खासै अहिलेसम्म सोधेको छैन। अब इसुनसिन हेरौँ, यो चाहिँ इम्पोर्टेन्ट छ है। इसुनसिन भन्ने यो त जापानसँग युद्ध खेलेको व्यक्ति होइन, 23औँ पटक युद्ध खेलेको व्यक्ति, कति पटक भन्दाखेरि 23 पटक भनेको सानो होइन होइन, 23 पटक चाहिँ के गरेको भन्दाखेरि विजय हासिल गरेको। मेन यो इसुनसिन भन्नु बित्तिकै हामीले नभुल्नु पर्ने भनेको खबुक सन हो। खबुक भनेको चाहिँ यो कछुवा, कछुवाको टाउको भएको सन भनेको पानी जहाज भनेर भन्छ हैन। यो चाहिँ कस्तो खालको थियो भन्दाखेरि पहिलेको पानी जहाजहरू चाहिँ खुल्ला, अनि खुल्ला भएपछि अब उताबाट पनि पानी जहाजमै आउने, अनि पानी जहाजमै आइसकेपछि चाहिँ आएर चाहिँ के अरे लडाइँको यो जापानिजहरूले चाहिँ उनीहरूसँग चाहिँ राम्रो तरवार, निन्जा टेक्निक भन्छ नि होइन, अझै पनि हो त्यस्तो खालको तरवारहरू चलाएर कोरियनहरूलाई भकाभक मारेको मारेकै गर्ने। अनि इसुनसिनले के बुद्धि खेलायो भने अब यसरी चढ्दाखेरि अब यो माथि के छ, काँडै काँडा छ, यहाँ चढ्नु पनि नसकिने, छिरेर के गर्ने मारौँ भने अब यो छिर्ने ठाउँ पनि नहुने, अनि यो दुलो दुलोमा चाहिँ के राख्ने भन्दाखेरि चाहिँ यो तोप राख्ने अनि बङ पड्काइदिने। त्यति भएपछि चाहिँ के अरे यो जापानिज थुप्रै जहाजहरूलाई चाहिँ यिनीहरूले नष्ट गरेर जितेको थियो भनेर भन्छ। अब यसको बारेमा हेरौँ। इसुनसिनुन छोसने छाङ्गुनिम्निदा भने यो चाहिँ छोसनको पालाको चाहिँ के हो भन्दाखेरि छाङ्गुन हो हैन, सेना प्रमुख हो। अनि त्यस पछाडि 1592년부터 1598년까지 일어난 임진왜란에서 크게 활약했습니다 भनेर भन्यो। 1592देखि 1598सम्म भनेको 6 वर्ष जति हैन, 6 वर्ष जति चाहिँ यो इरनान भएको यो युद्धलाई चाहिँ के भन्थ्यो भन्दाखेरि इम्जिन वेरान भनेर भन्छ। यो इम्जिन वेरानमा चाहिँ ठुलो रूपमा चाहिँ के गर्यो भन्दाखेरि 활약했습니다 भनेर भन्यो। 활약했습니다 भनेको चाहिँ ठुलो योगदान गरेको थियो अथवा ठुलो रूपमा काम गरेको थियो भनेर भन्यो। यति बेला कति पटक भयो यो भन्दाखेरि 92देखि 98सम्म भन्दाखेरि 23 पटक युद्ध भएको थियो। त्यस पछाडि 일본이 조선을 침략했을 때 나라를 지키는데 큰 공을 세웠습니다 भनेर भन्यो हैन। 일본 चाहिँ छोसनलाई छिम्न्याक गर्ने बेला, 일본이 हैन यो के अरे जापानीले चाहिँ छोसनलाई छिम्न्याक जुन आक्रमण गरेको बेला चाहिँ नारारुल छिकिनु देशलाई बचाउनुको बेला चाहिँ हैन, बचाएको बेला चाहिँ के भयो भन्दाखेरि खुन ठुलो चाहिँ खोङुल भनेको, खोङ भनेको उपलब्धि अथवा योगदान हुन्छ, योगदान चाहिँ सेवात्सुम्निदा भनेर भन्यो हैन। यो चाहिँ हासिल गरेको थिए अथवा स्थापना गरेको थिए। त्यस पछाडि गएर खबुक्सनुल इयोङहे 일본군은 물리쳤습니다 भन्यो हैन। अघि पनि भने खबुक्सन, यो इसुनसिन आउनु बित्तिकै खबुक्सन बिर्साउनु भएन, अरू सबै कुरा बिर्से पनि इसुनसिन, इम्जिन वेरान र त्यस पछाडि खबुक्सन भन्ने यो तिनवटा चिज चाहिँ सम्झिनै पर्यो। खबुक्सन प्रयोग गरेर चाहिँ 일본군, 일본को आर्मीहरूलाई चाहिँ के गरेको थियो, गुन भनेको आर्मी हो नि त, आर्मीहरूलाई चाहिँ के गरेको थियो भन्दाखेरि मुल्लिछ्यात्सुम्निदा भन्यो। मुल्लिछिदा भनेको पराजित गर्नु हो नि त होइन, पराजित गरेको थिए अरे। 이순신은 조선을 구한 가장 대표적인 장군으로 평가됩니다 भन्यो। इसुनसिन चाहिँ छोसनलाई बचाउने अथवा यो अहिले जुन 대한민국 अथवा हानगुक भन्ने कोरियाको नाम त्यो बेला के थियो, छोसन थियो। यो छोसनलाई बचाउनको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ अथवा प्रमुख चाहिँ सेनाको रूपमा चाहिँ होइन, सेना प्रमुखको रूपमा चाहिँ फ्यङ्का देमनिदा भन्छ होइन। यिनले चाहिँ फ्यङ्का देमनिदा भनेको चाहिँ मूल्याङ्कन प्राप्त गरेको छ। र यो इसुनसिन चाहिँ लडाइँमै मरेको थियो। अनि के भएको थियो भने थोरै भनिहालौँ, सम्झिन सजिलो हुन्छ भनेर। यदि म मरेँ भने तिनीहरूलाई नभन्नु भनेर भनेको थियो होइन। युद्ध गर्दा गर्दै म मरेँ भने चाहिँ तिनीहरूलाई नभन्नु है भनेर भनेको थियो इसुनसिनले। किन नभन्नु भन्दाखेरि यदि म नै सेना प्रमुख, उनीहरूको जुन शक्ति, उनीहरूको विश्वासकर्ता म नै मऱ्यो भने पछाडि जुन मेरो पछाडि लड्ने सेनाहरू हुन्छ उनीहरूको चाहिँ आत्मबल गिर्न सक्छ, त्यसैले म मरे पनि नभन्नु भनेर उसको लास चाहिँ, ऊ मरेको लास चाहिँ लुकाएर राखिएको थियो धेरैसम्म। अनि पछि उसकै नेतृत्वमा, उसकै रणनीतिमा युद्ध त जित्यो, तर इसुनसिन के भयो, मऱ्यो होइन। त्यही भएर अहिले पनि फेगवनचारीमा हेर्नुभयो भने त्यो डलरमा छ नि, हो यसमा चाहिँ के अरे इसुनसिनको चित्र छ। यति तपाईँले बुझ्नुहुने हुन्छ। अब त्यस पछाडि यो जम्मा चारजना छ नि, तपाईँहरूले बुझ्नुपर्ने यो इन्मुलमा सबैभन्दा पहिले तपाईँले कसलाई बुझ्नु पर्यो भन्दा, कसको बारे जान्नु पर्यो भन्दाखेरि इसुनसिन, जुन चाहिँ यो कछुवाको मुख परेको जहाज खबुक्सन प्रयोग गरेर चाहिँ इन्जिन वेरानमा लडेको थियो। दुई, यो सही, जसले चाहिँ युद्धै नलडी चाहिँ आफ्नो जमिन फिर्ता गरेको थियो र जनधनको क्षतिबाट जोगाएको थियो। उल्चिमुन्दक यस्तो खालको गरे जहाँ चाहिँ के अरे 3 लाख सेनालाई चाहिँ 10,000 सेना गएर 3 लाख सेनालाई चाहिँ पराजित गरेको थियो। कहाँ भन्दाखेरि उल्चिमुन्दक जुन चाहिँ साल्सु अथवा यो छङछनगाङ भनेर भन्नु पर्यो होइन। यति तपाईँले बुझ्नु भने हुन्छ। खोगुरियाको बेला के थियो, यो छाङ्गुन थियो भनेर। र यो जुन खाङ्गामछान छ यसलाई त्यति उ नगरे पनि हुन्छ, यो सोध्दैन होला अहिलेसम्म। यो मेनै यो दुईवटा हो, यो मेन यो सही र यो हो। अब यो सोध्नु छोडेर यो सोध्दैन होला जस्तो लाग्छ, तर पनि भरे सोधिहाल्यो भने सरले पाठमा राखिदिनु भएको थिएन भनेर गुनासो हुन्छ भनेर यो त मैले त्यत्तिकै राखिदिएँ मात्रै। अब त्यस पछाडि जाउँ, 한국 역사 속 여성 위인 भनेर भन्यो होइन। कोरियाको यक्सा सोक भन्यो, कोरियाको चाहिँ इतिहासभित्र यसङ विइन भन्यो, केटीहरूको चाहिँ विइन भन्यो। इन भनेको चाहिँ के अरे यो कोरियाली महान व्यक्ति होइन, यसङ भनेको महिला भयो। अब महिलाहरूले पनि के गरेछ भन्दाखेरि विभिन्न खालको भूमिकाहरू अथवा विभिन्न खालको योगदानहरू दिएको छ। अब ती महिलाहरूको बारे पढ्छौँ। ती महिलाहरूमा सबैभन्दा पहिले हामी सन्दक यवाङ भनेर पढ्छौँ। सन्दक नाम हो, य भनेको महिला, वाङ भनेको राजा। यसरी सन्दक भन्ने महिला राजा भनेर भने होइन। वाङबी भनेको रानी भयो, तर अब राजकाजै चलाउने भएपछि के भयो भन्दाखेरि यवाङ भनेर भन्यो। यो केटीलाई के भनिन्छ भन्दाखेरि सन्दक यवाङ भने एकदमै राम्री अरे। उसैको पालामा चाहिँ यो बनेको थियो होइन। यसरी यो चाहिँ के हो भन्दाखेरि यो छमसङदे भनेर भन्छ। छमसङदे यहाँबाट चाहिँ तारामण्डलहरूको अवलोकन गर्न सकिन्छ र यसैबाट चाहिँ के हुन्छ भन्दाखेरि खेतीपाती गर्नको लागि सजिलो हुन्छ, कहिले पानी पर्छ के हुन्छ भनेर होइन। यसकै पाला बनाएको थियो, तर यसैले बनाएको होइन, यसैको पालामा बनाएको। यसैको पालामा चाहिँ के भएको थियो भन्दाखेरि थोङ्गिल सिल्लाको लागि एकदमै राम्रो खालको चाहिँ तयारी भएको थियो भनेर यसरी तपाईँहरूले बुझ्नुहुने हुन्छ। अब यो चाहिँ कहाँको भन्दाखेरि सिल्लाको होइन। यहाँ के भन्यो भने सन्दक यवाङन सिल्ला छे 27대 왕입니다 भन्यो होइन। यो चाहिँ के हो भन्दाखेरि सन्दक यङ भन्ने चाहिँ सिल्लाको चाहिँ 27औंको चाहिँ के हो भन्दाखेरि राजा हो भनेर भन्यो होइन। अब रानी भन्यो भने राजाको बुढी, राजाले शासन चलाइरहेको छ भन्ने अर्थ हुन्छ। त्यसैले यवाङ भनेको राजै हो भनेर बुझ्नु पर्यो। यसैले चाहिँ के गर्थ्यो भन्दाखेरि शासन चलाउँथ्यो, धेरै राम्री पनि थियो अरे होइन। 한국사 최초의 여왕입니다 भनेर भन्यो। कोरियाको सबैभन्दा पहिलो यवाङ होइन, महिला राजा हो भनेर पनि बुझ्नु पर्यो। 김유신과 김춘추 같은 뛰어난 인재를 통효했습니다 भनेर भन्यो। यो भनेको के भने किम्युसिन भन्ने चाहिँ त्यो बेलाको छाङ्गुन, बेलाको चाहिँ सेनापति। र खिमछुन्सु भनेको चाहिँ त्यस पछाडि यो यवाङ पछाडि चाहिँ के हो भन्दाखेरि त्यस पछाडि भएको राजा। यिनीहरू जस्ता चाहिँ तुयनान भनेको उत्कृष्ट इन्जे प्रतिभालाई चाहिँ के गर्यो भन्दाखेरि थुङयोङ हेस्सुम्निदा भनेर भन्यो। थुङयोङ हेस्सुम्निदा भनेको नियुक्ति गर्ने काम गरे भनेर भन्यो हैन आफ्नो राज्यमा। अब यिनीहरूको बारेमा अलिकति भनौँ। यो खिमयुङसिन छ नि सेनापति, यसले चाहिँ सेना तयार गर्ने, रणनीति अपनाउने, कसरी युद्धमा चाहिँ संलग्न हुने भन्ने कुरा एकदमै राम्रो यसले भूमिका खेल्थ्यो अरे। यो खिमछुन्छु भन्ने छ, यो त जुन स्यालै थियो अरे। यो कस्तो खालको स्याल भन्दाखेरि जस्तै चाइनासँग चाहिँ साथी गरेर आएर फेक्चेमा चाहिँ के गरेको थियो भन्दाखेरि फेक्चेलाई अधीनमा लिएको थियो, आक्रमण गरेको थियो र शिलामा गाभेको थियो। त्यस पछाडि के गर्यो भन्दाखेरि फेरि यता खोगुर्योलाई पनि के गर्यो, आफ्नो अधीनमा लियो। यसरी पुरै थोङ्गिल शिला भइसकेपछि के गर्यो भन्दाखेरि अब जुन चाइनासँग मित्रता गरेको थियो त्यो चाइनाले अब शिलालाई के गर्नु पर्यो भन्दा खानु पर्यो भन्दाखेरि फेरि उसले चाहिँ रणनीति अपनाएर त्यो चाइनालाई पनि भगाएको थियो अरे। अनि पछाडि के भयो, ऊ राजा भएको थियो। त्यसैले यो खिम्युसिन र खिमछुन्छु छ नि, यिनीहरू चाहिँ एकदमै प्रतिभाशाली प्रतिभाको रूपमा, व्यक्तित्वको रूपमा चाहिँ यसले नियुक्ति गरेको थियो। कसले भन्दाखेरि यो सन्दुक यवाङ भन्ने, सन्दक यवाङ भन्नेले। त्यस पछाडि फुनवाङसा वा ह्वाल्युङसा थेथापुल खन्सल हेस्सुम्निदा भनेर भन्यो। यो फुनवाङसा भनेको चाहिँ फुन भनेको बौद्ध भएको, ह्वाङ भनेको राजकीय, सा भनेको मन्दिर। यसरी बौद्धको राजकीय मन्दिर, त्यस पछाडि र यो ह्वाङ भनेको राजकीय भएको, अनि यो र्योङ भनेको चाहिँ ड्रागन, सा भनेको मन्दिर। यसरी राजकीय ड्रागन मन्दिर, यो दुईटा पुरानै मन्दिरहरू चाहिँ। अनि त्यस पछाडि थेथाप भनेको, थे भनेको ठुलो, थाप भनेको चाहिँ स्तूप, ठुलो स्तूपहरू चाहिँ खन्सल हेस्सुम्निदा उसले निर्माण गरे भनेर भन्यो। 이를 통해 통일 신라와 문화 발전과 정치적 안정을 이루는 데 힘썼습니다 भन्यो। यसको माध्यमबाट के गर्यो भन्दाखेरि चाहिँ शिलाको संस्कृति र फाल्चन विकास र त्यस पछाडि 정치적 राजनैतिक रूपमा चाहिँ 안정 स्थिरतालाई चाहिँ इरुनुन हैन, इरुनु भनेको हासिल गर्ने चाहिँ के गर्यो भन्दाखेरि हिम्स्यासुम्निदा, उनले चाहिँ जोड गरे अथवा बल गरे भनेर भने। त्यस पछाडि 첨성대는 선덕 여왕 때 지어진 신라시대의 천문 관측물입니다 भनेर भन्यो हैन। 첨성대 चाहिँ सन्दुक यवाङ यसकै बेला चाहिँ के भएको भन्दाखेरि शिला सिधेको बेला चाहिँ बनाएको चाहिँ छन्मुन हैन, भनेको चाहिँ छन भनेको आकाश भयो हैन, मुन भनेको के अरे आकाशलाई हेर्ने, ख्वानछुक भनेको ख्वान भनेको अवलोकन, छुक भनेको जाँच्नु, मूल भनेको वस्तु। यसरी अवलोकन गर्ने, अवलोकन गरी नाप जाँच गर्ने वस्तु भनेर हैन। यो आकाशको के अरे मुन हैन, मुन भन्ने बित्तिकै यहाँनिर चाहिँ हामीले ढोका भन्दा पनि के बुझ्नु पर्यो भन्दाखेरि लेख भनेर बुझ्नु पर्यो हैन। लेख भन्दाखेरि ठ्याक्कै प्याटर्न, नलेज भनेर हैन। यसरी तपाईँले बुझ्नु भने आकाशको प्याटर्नहरू कहाँनिर चाहिँ ग्रहहरू कुन तरिकाले बसेको छ हो त्यसलाई चाहिँ अवलोकन गरेर नापजाँच गर्ने वस्तुलाई के भन्छ भन्दाखेरि ख्वानचुक मुन भन्छ। र त्यो यो आकाशको के अरे प्याटर्नलाई चाहिँ अवलोकन गरेर नापजाँच गर्ने जुन वस्तु छ त्यसको नाम के हो भन्दाखेरि छमसङदे भनेर भन्छ। छमसङदे भनेको के हो, यही हो। यसरी तपाईँले बुझ्नु भने हुन्छ। त्यस पछाडि हनान शरण भन्ने छ हैन। यो हनान शरण पनि हल्का बुझिराखौँ, यो पनि खासै उता छैन तर बुझिराख्यो भने हुन्छ। हनान शरण चाहिँ कवि हो एउटा हैन, तर बेलैमा मर्यो, दुईजना छोरीहरू थिए। बेलैमा मरिसकेपछि चाहिँ के भयो भन्दाखेरि उसले राम्रो राम्रो कविताहरू लेखेको थियो अनि उसको कविता चाहिँ पछि उसको भाइले भेला पारेर जब छाप्यो, छापेपछि चाहिँ चाइना र यो इल्बोनमा जापानमा चाहिँ एकदम प्रसिद्ध भएको थियो। मान्छे मरिसकेपछि मात्रै उसको भ्यालु थाहा हुन्छ नि त होइन। त्यही जस्तै यहाँनिर हेर्नुहोस्, हनान सरहनु छोसन सिधे सी निम्निदा भनेर भने, सी भनेको कविता, इन भनेको मान्छे, कवि लेख्ने मान्छेलाई के भन्थ्यो, सी इन भन्थ्यो। कहिलेको रहेछ भन्दाखेरि छोसनको बेलामा चाहिँ भनेर बुझ्नु पर्यो यो मान्छे होइन। त्यस पछाडि होङ्गिल थोङजन भनेर, होङ्गिल थोङजन उल सुन हन्ग्युए नुनाइम्निदा भने, यो होङ्गिल थोङजन भन्ने एउटा किताब छ, त्यो लेख्ने जुन हङ्ग्युन छ, हङ्ग्युनको चाहिँ को हो भन्दाखेरि नुना हो भनेर भन्यो होइन। हनान सरे छुकुन हो 동생 헌균이 그녀의 시를 모아 책으로 만들었습니다 भने अघि पनि भनेको थियो। हनान शरण चाहिँ छुकुनु मरिसकेपछि चाहिँ थोङसेङ भाइ चाहिँ हन्ग्युनी भने हन्ग्युनले चाहिँ के गर्यो भन्दाखेरि खुन्य होइन त्यो उसको दिदीको चाहिँ के गर्यो भन्दाखेरि सिरुल मोआ कवितालाई भेला पारेर छेगुरो किताबको रूपमा चाहिँ मान्दुरसुम्निदा बनाए भनेर भन्यो। हनान शरणले 작품은 중국과 일본에서도 높이 평가받았습니다 भन्यो। यो हनान शरणको जुन छाकफुम छ, छाकफुम भन्ने बित्तिकै त्यो उसले बनाएको जुन रचना छ नि हैन, छक्का भनेको के हो भन्दाखेरि यो चाहिँ आर्टिस्टहरू भयो, अनि उनीहरूले बनाएको छाकफुम भनेको के हो, सामान हो नि। यसरी अब ती यसलाई के भन्ने भन्दाखेरि यो त रचना भयो, रचनालाई चाहिँ छुङ्गुक चाइना र इल्बोन भनेको यो जापानमा पनि उच्च रूपमा चाहिँ मूल्याङ्कन गरिएको थियो भनेर भन्यो। त्यस पछाडि 그녀는 뛰어난 문화적 재능으로 많이 인기를 얻었습니다 भनेर भन्यो हैन। उनलाई चाहिँ के गर्यो भन्दाखेरि उत्कृष्ट मुन्हाजक भन्यो हैन, सांस्कृतिक रूपमा चाहिँ के गरेको छ भन्दाखेरि यो ए मुन्हा होइन मुन्हाजक है, मुन्हाजक भनेको चाहिँ के अरे साहित्यिक रूपमा चाहिँ छेनुङरु भने, छेनुङरु भनेको चाहिँ प्रतिभाको रूपमा चाहिँ के अरे यो उत्कृष्ट साहित्यिक प्रतिभाको रूपमा चाहिँ मानु इन्गिरुलाई होइन धेरै यो लोकप्रियता चाहिँ प्राप्त गरे भनेर भन्दाखेरि अब तपाईँले हनन शरण भनेको को भन्दाखेरि के हो, एउटा सिन हो, कवि हो, केटी कवि हो र के अरे उसको लेखेको जुन छाकफुम थियो त्यो चाहिँ छुङ्गुक्वा इल्बोनमा पनि के थियो एकदमै नोफी होइन, एकदमै उच्च रूपमा चाहिँ मूल्याङ्कन प्राप्त गरेको थियो भनेर यति दुईटा जान्नुपर्ने हुन्छ। त्यस पछाडि मेन मेन यो दुईटा आयो, खिम्मान्दक र युगान्सु भनेर होइन। यो खिम्मान्दक भनेको चाहिँ छेजुदोको हो, युगान्सु भनेको चाहिँ थोङनिम उन्दोङको बेला हो। अब यो खिम्मान्दक चाहिँ कस्तो छ भने चाइनासँग छोसन चाहिँ लडाइँ परिरहेको बेला चाहिँ के भयो भन्दाखेरि एकदमै चाहिँ यहाँनिर चाहिँ कोरियामा चाहिँ एक प्रकारको भोकमारी चलेको थियो। अनि त्यतिखेर चाहिँ यो खिम्मान्दक भन्ने चाहिँ व्यापारी हो, अनि यो यसले चाहिँ धेरै पैसा कमाएको थियो। अनि पछाडि चाहिँ चामल चाहिँ त्यो के अरे भोकमारीबाट मर्ने आँटेकोहरूलाई चामल वितरण गरेर छेजुदोमा मान्छेहरूलाई बचाएको थियो। त्यही भएर यसलाई के भन्छ भन्दाखेरि खिम्मान्दक। अहिले पनि छेजुदोमा अरूलाई सहयोग गर्नेलाई खिम्मान्दक साङ भनेर पुरस्कार भनेर उपलब्ध गराइन्छ। अब हेरौँ है त यो खिम्मान्दकको बारेमा। खिम्मान्दकुन छोसन सिधे सावे 활동 가입입니다 भनेर भने होइन। यो चाहिँ के हो भन्दाखेरि सावे वाल्तुङ भनेको सामाजिक गतिविधि गर्ने अथवा सामाजिक मान्छे भनेर भनिन्छ। 제주도에서 장사를 하며 큰 돈을 모았습니다 भने 장사 भनेको व्यापार गर्दै होइन, के गर्यो भन्दाखेरि ठुलो पैसा चाहिँ भेला पारेको थियो। 제주도에 흉년이 들어왔을 때 사람들에게 쌀을 나누어 주었습니다 भने 제주도मा चाहिँ 흉년 भनेर भने यो 흉년 भनेको अनिकाल होइन, यसरी न्यन भनेको त्यो वर्ष भएको, ह्युङ भनेको चाहिँ के अरे अभावको अथवा अनिकाल चाहिँ थुरवासुल्ते होइन, तर यो आएको बेला चाहिँ के भयो भन्दाखेरि मानिसहरूलाई चाहिँ सार चामल चाहिँ नानुवा बाँडेर चाहिँ दिएको थियो भनेर। अर्याउन सारामुन थोउन जुन सनेङहरू 지금도 존경받고 있습니다 भनेर भन्यो हैन। अर्याउन सारामुन थोउन भनेको चाहिँ गाह्रो परेको व्यक्तिहरूलाई, साह्रो गाह्रो परेको व्यक्तिलाई सहयोग गर्ने सनेङरु भन्यो। सनेङरु भनेको चाहिँ राम्रो कामद्वारा चाहिँ छिगुम्दो अहिले पनि छोनग्यङ फातको भने छोनग्यङ भनेको सम्मान हो नि त हैन, सम्मान प्राप्त गरिरहेको छ। 제주도에서는 좋은 일을 할 사람에게 김만덕 상을 यहाँ पनि लेखेको रहेछ हैन। 제주도मा चाहिँ राम्रो काम गरेको व्यक्तिलाई चाहिँ खिम्मान्दक साङ पुरस्कार प्राप्त दिइन्छ भनेर। यो चाहिँ अब ओदाङ्गेलाई मात्रै हुन्छ कि भनेर मैले यहाँ नराखेँ, तर यहाँ रहेछ खिम्मान्दक साङ दिन्छ भनेर हैन। अनि पछाडि चाहिँ राजाले थाहा पाएर के चाहन्छस् त भनेर त्यसलाई भनेको थियो यो केटीलाई। अनि त्यस पछाडि यो केटीले चाहिँ मलाई चाहिँ कोरियाको यो खाङवान्दो साइडतिर घुम्ने मन छ भनेर यति तपाईँले बुझ्नु भने हुन्छ। अब खिम्मान्दक आउनु बित्तिकै तपाईँले के बुझ्नु पर्यो, छेजुदोमा चाहिँ यसले समाजसेवी काम गरेको रहेछ। जुन यो हिउनन आएको थियो नि, अनिकाल आएको बेला चाहिँ यसले चामल विभाजन गरेर हैन, चामल बाँडेर चाहिँ त्यहाँको जनताहरूलाई बचाएको थिएछ। र अहिले पनि छेजुदोमा चाहिँ उसलाई सम्मानसहित चाहिँ छेजुदोमा चाहिँ कसैले छोउन इरुल हानसाराम हैन, कसैले राम्रो काम गर्यो भने चाहिँ उसलाई खिम्मान्दक साङले चाहिँ साम दिइँदो रहेछ भनेर यति बुझ्नु भने हुन्छ। मेन इम्पोर्टेन्ट अब यो महिलाहरूमा यो एक नम्बरमै पर्छ युगान्सु भन्यो, पहिले यो सोध्छ अनि यो भएन भने मात्रै यो खिम्मान्दक सोध्छ दुई नम्बरमा। त्यसैले एक नम्बरको यो जान्नै पर्यो। युगान्सुन भनेको चाहिँ थुङ्नु के अरे थुङ्नी उन्दो स्वतन्त्र आन्दोलनको बेला चाहिँ अब यसको कथा भन्यो भने धेरै लामो जान्छ, कति मात्रै बुझ्नुहोस् भन्दाखेरि के अरे यो चाहिँ स्वतन्त्र आन्दोलनको रूपमा चाहिँ स्कुलमा पढ्दा पढ्दै स्कुल जब त्यो जापानिजहरूले बन्द गरेपछि गाउँमा आएरपछि गाउँ चाहिँ यसको छनान हो, अनि गाउँमा आइसकेपछि त्यहाँको मान्छेहरूलाई चाहिँ सबैलाई भेला पारेर के अरे यो अब चाहिँ हामीले कोरियाले स्वतन्त्र चाहनुपर्छ भनेर स्वतन्त्रता आन्दोलनको नेतृत्व गरेको थियो। अनि अर्को के पनि हो भने त्यस पछाडि मान्छेहरूलाई जगाउनुको लागि चाहिँ थेगुकी बनाएर, थेगुकी भनेको राष्ट्रिय झन्डा बनाएर चाहिँ राति राति मान्छेहरूको घर दैलो दैलोमा झुन्ड्याइदिने अथवा भित्रभित्र छिराइदिने कामहरू, देशभक्तिको काम गरेका थियो। र पछाडि चाहिँ यो कुरा थाहा पाएपछि चाहिँ जापानिजहरूले यसलाई गिरफ्तार गरेर लग्यो अनि जेलमा यस्तो खालको बक्सा बनाउने, ठ्याक्कै हाम्रो तपाईँहरूको हाम्रो घरमा भएको बक्सा छ नि, ठ्याक्कै मान्छे अट्ने जस्तो बक्सामा यसरी चेपेर राखेको, अनि विभिन्न खालको शास्तिहरूदेखि लिएर अब ठ्याक्कै चाहिँ भनेको छैन, तर यसको लास चाहिँ पछि काकीले के अरे यो मरिसकेपछि चाहिँ काकीले जिम्मा लिएको। अनि काकीले चाहिँ के भनेको थियो भने चोटपटक भएकोदेखि अब यौनाङ्गसम्म भन्दा तपाईँले बुझ्नुहुन्छ होला, त्यसरी चाहिँ एकदम अभद्र व्यवहार गरेको थियो अरे जापानिजहरूले होइन। त्यही भएर पनि भन्छ यो जब यक्सा आउँछ अनि त्यस पछाडि जापानिज स्टुडेन्टहरू थियो भने चाहिँ पढाउन एकदम गाह्रो हुन्छ भनेर यहाँको सर मिसहरूले कुरा गर्नुहुन्छ। अब यहाँनिर हेरौँ युगानसुनको बारेमा। युगानसुनुन इल्चे खामजङ्गीए थोङ्नी बुन्दोङकाइम्निदा भनेर भन्यो। यो महिला छ जुन युगानसुन भन्ने छ, इल्चे खामजङ्गी होइन, जापानी उपनिवेशको चाहिँ के अरे थोङ्नी पुन्दोङ यो स्वतन्त्र आन्दोलनकर्ता थिए। 1919년 सामुअल इरिल, यसैलाई के भन्छ भन्दाखेरि सामिल जल भनेर भन्छ होइन। यसैलाई के भन्छ स्वतन्त्र आन्दोलन सुरुवात दिवस भनेर होइन, सामिल जल भनेर हो। यो सामिल जल चाहिँ के हो भन्दाखेरि 1919 को 3 महिना 1 गते चाहिँ कति भन्दाखेरि यो चाहिँ लगभग सिपछिल सारे अथवा यसलाई यल इल्गोप भन्दा पनि हुन्छ, मेन त यल इल्गोपै भन्छ, तर अब के अरे यो पढ्दै जाँदाखेरि सिपछिल भन्दा पनि फरक चाहिँ पर्दैन। तर पछि तपाईँहरूलाई पढ्ने आयो भने चाहिँ तपाईँले सिपछिल भन्नु पाउनुहुन्न, यसलाई तपाईँले यल इल्गोपै पढ्नुपर्छ है। यल इल्गोप सारे नाइरो भन्यो होइन, त्यस 17 वर्षको उमेरमा चाहिँ सामिल उन्दोङहरू इक्रत सुम्निदा 17 वर्षको उमेरमै चाहिँ के गरेको थियो भन्दाखेरि यो स्वतन्त्र आन्दोलन 3.1 भन्ने स्वतन्त्र आन्दोलन चाहिँ उसले नेतृत्व गरेको थियो भनेर, भर्खरै लौ लौ खौ खौ जवान उमेरमा होइन। सामचम इल उन्दोङ हो 일본 경찰에게 잡혀 서대문 형무소에 수감되었습니다 भनेर भन्यो। यो 3.1 उन्दोङ थियो नि जुन स्वतन्त्र आन्दोलन, त्यो पछाडि चाहिँ के भयो भन्दाखेरि त्यो गर्ने क्रममा चाहिँ इल्बोनको ख्यङछाल भन्यो यो जापानको प्रहरीहरूबाट चाहिँ छाप्यो पक्रिएर चाहिँ सदेमुन भन्यो, अहिलेको जुन थोङदेमुन भन्ने थोङदेमुन छ नि त्यसको अर्कोपट्टि के हो सदेमुन छ नि, हो त्यो सदेमुन ह्याङमुसो भने, ह्याङमुसो भनेको चाहिँ जेल, सदेमुनको जेलमा चाहिँ के गर्यो भन्दाखेरि सुगाम थयत सुम्निदा भन्यो। सुगाम थयत सुम्निदा भनेको सुगाम भनेको चाहिँ कैद, थैदा भनेको हुनु होइन, कैद भयो भनेर भने। यसकै कारणले चाहिँ के को कारणले भन्दाखेरि यो सामिल उन्दोङको कारणले नै। त्यस पछाडि ह्याङमुसो आनेसदो मान्छे उन्दोङुल खेसो खेसुम्निदा भने उसले त्यो त्यसरी पक्रेर पहिले के अरे हतकडी लगाइयो, हतकडी लगाइसके तापनि अब उसलाई मात्रै होइन अरू धेरैलाई पक्रेको थियो नि त। अनि त्यसरी पक्रिँदाखेरि त्यो सबै कोरियन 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 हुँदाखेरि चाहिँ यो ह्याङमुसो जुन जेल छ जेलभित्र पनि मान्छे उन्दोङ भनेको मान्छे भनेको जय नेपाल जय नेपाल भन्छौँ नि हामीले होइन, त्यसरी जय भन्ने यो के अरे यो हाम्रो आन्दोलन चाहिँ जय छ भनेर चाहिँ के छ भन्दाखेरि खेसो खेसुमिदा लगातार गरे भनेर भन्यो। त्यस पछाडि चाहिँ पछाडि के गर्यो, यो बक्समा लगेर राखे भनेर बुझ्नु भने हुन्छ। र इतिहासमा त के पनि छ भने सबैभन्दा बढी चाहिँ जापानिजभन्दा पनि धेरै चाहिँ कोरियन पुलिसहरूबाटै चाहिँ सबैभन्दा धेरै पीडित थियो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ हैन। 일본 경찰이 폭행과 영양 부족으로 19세 अथवा 19세에 감옥에서 목숨을 잃었습니다 भनेर भन्यो। 일본को जुन 경찰 छ यो पुलिसद्वारा चाहिँ पुलिसको चाहिँ फोकेङ कुटपिट र ययाङ फुजोक भन्यो। ययाङ भनेको यो पौष्टिक आहारको फुजोक अभावको कारणले चाहिँ 19 वर्षमै चाहिँ के भयो भन्दाखेरि खामोगेस जेलमा चाहिँ मोक्सुमुल ज्यान चाहिँ इरतसुम्निदा गुमाए भनेर भन्यो। यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अब युगान्सुन भन्ने बित्तिकै के बुझ्नु पर्यो भने थोङ्नी पुन्दोङ होइन, अनि सामिल उन्दोङ होइन। थोङ्नी पुन्दोङ कुन भन्दाखेरि सामिल उन्दोङ भनेर बुझ्नु पर्यो। अनि त्यहाँदेखि यति बुझ्नु भने लगभग लगभग हुन्छ हैन। यसको युगान्सु कहाँ थियो भनेर तपाईँलाई सोद्धाखेरि यसले चाहिँ सामिल उन्दोङमा चाहिँ नेतृत्व गरेको थियो भनेर हैन। यसरी अब त्यस पछाडि आयो लास्ट, यो चाहिँ अब अर्को इन्मुलहरू पुरानै, जस्तै यसको बारे त पहिले पनि पढाइसकेको छ। इसुनसिन भनेको कहाँ, जस्तै वाफे सोक, अब यिनीहरूलाई चाहिँ सम्मान गरेर चाहिँ कहाँ राखिएछ भन्दाखेरि वाफे, वाफे भनेको मुद्रा हो नि त हैन, मुद्राभित्र राखिएको भनेर भनेको छ। अब सबैभन्दा पहिले चाहिँ वाफे हेरौँ। वाफे सोक यो पैसाभित्र भएकोहरू चाहिँ को को भन्दाखेरि इसुनसिन, इसुनसिनको बारे अघि पनि भने होइन, जसले चाहिँ खबुकसन प्रयोग गरेर चाहिँ इम्जिन वेरान जापानीहरूको युद्धमा चाहिँ उनले लडेर चाहिँ जित हासिल गरेको थियो हैन। इसुनसिनुन 100원짜리 동전에 그려져 있습니다 भने हैन। इसुनसिन चाहिँ 100원짜리, यो 100원짜리 यहाँ हेर्नुहोस् त, यो 100원짜리मा चाहिँ के गरेको छ भने 동전 यो सिक्कामा चाहिँ 그려져 있습니다 कोरिएको छ। 임진왜란에서 활약하며 나라를 지킨 장군입니다 भने 임진왜란मा चाहिँ 활약하면 हैन, यो 활약 भनेको एकदमै सक्रिय रूपमा काम गरेर चाहिँ देशलाई चाहिँ जोगाउने छाङ्गुन हो हैन, यो सेनापति हो। अब यो बी नम्बरको हेरौँ, थेगे इवाङ भने, थेगे इवाङ भनेको यो चाहिँ छनवनमा छ। अब यो छनवनको चाहिँ कस्तो भन्दाखेरि थेगे इवाङ हुन् छनवन गन चिफिए खुर्या 있습니다 भने छनवन गन भनेको नोट हो नि त हैन। यो पैसाको नोटलाई गर्नु पर्यो भने एउटा दुईटा गर्नु पर्यो भने के भन्छ, गन भन्छ। यो इवाङ भन्ने चाहिँ छनवनमा चाहिँ के छ, को छिफे नोटमा चाहिँ खुर्या 있습니다 कोरिएको छ। 학문을 갈고 닦고 교육에 힘쓴 학자입니다 भन्यो। 학문 अध्ययन चाहिँ खालको ताक्को भन्यो, खालको ताक्को भनेको मेहनत गरेर सिक्नु र खेयुके शिक्षामा चाहिँ हिमसुन भन्यो प्रयास गर्ने नोर्यक गर्ने हाक्चा इम्निदा भने विद्वान हो भनेर भन्यो। यति तपाईँहरूले बुझ्नु भने हुन्छ। यो चाहिँ के हो भन्दाखेरि थेगे इवाङ भनेको चाहिँ हाक्चा हो भनेर यति बुझ्नु पर्ने हुन्छ। अनि यो इसुङसिन भनेको के हो भन्दाखेरि इम्जिन वेरान भनेर अनि खबुक्सान भनेर यति बुझ्नु भने हुन्छ। युल्गोक ई भने, युल्गोक ई भनेको कति, यो 5000 छ, अगाडि पनि भनेको थिएँ। अर्को जिरो थप्यो भने 50,000 हुन्छ। यो 50,000मा हुने को हो, यसको आमा हो भनेर हैन। अब यहाँ हेर्नुहोस्, युल्गोक ई नुन ओछन वान गन छिफे खुराज इस्मिदा। युल्गोक ई छ, यो चाहिँ ओछनमा चाहिँ के छ भन्दाखेरि छिफे नोटमा चाहिँ खुराज इस्मिदा कोरिएको छ। त्यस पछाडि 학문을 바탕으로 사회를 개혁하려고 노력한 학자입니다 भन्यो। 학문 भनेको सिकाइ, विद्याको हैन, यसरी विद्याको आधारमा, फाथाङ भनेको के हो, आधारमा चाहिँ, आधारको रूपमा चाहिँ सावेहरू यो समाजलाई चाहिँ खेयखार्यगो भने, खेयक भनेको सुधार गर्ने चाहिँ नोर्यखान प्रयास गर्ने चाहिँ को हो भन्दाखेरि हाक्चा इम्निदा भनेर भन्यो हैन। यो के अरे एउटा विद्वान हो भनेर। अब त्यस पछाडि मेन यो युल्गोक ईलाई सम्झिने र यो पैसामा राख्नुको कारण चाहिँ यो हेर्नुहोस् है यहाँ, सिम्मान याङब्यङसरुल 주장했지만 실제로 실현되지는 못했습니다 भने यदि यो गरेको भए पनि कोरिया कहिल्यै पनि यो के अरे जापानीहरूको अधीनमा आउने थिएन। यो चाहिँ सिम भनेको 10 भयो, मान भनेको 10,000, जोडेर कति भन्दाखेरि 1 लाख भयो नि। 1 लाख जति यो याङब्यङ होइन, यो के अरे आर्मीहरू चाहिँ तयार गर्ने छुजाङ गरेको थियो, प्रस्ताव गरेको थियो हैन। कसलाई भन्दाखेरि राजालाई। यो जोसनको कालमा चाहिँ अब यो जापानिजहरूले चाहिँ मिलिट्रीहरू चाहिँ एकदमै बढाइरहेछ, हामीले पनि 1 लाख जति पुर्याउनु पर्छ भनेर भनेको थियो। तर सिल्चेरो वास्तविक रूपमा चाहिँ सिर्यङथेजिनुन मोथेसुम्निदा भनेर भन्यो होइन। यो चाहिँ वास्तविक रूपमा यो कार्यान्वयन भएन। प्रस्ताव चाहिँ यतिखेरै उसले ल्याएको थियो, कसले भन्दाखेरि यीले। र यो प्रस्ताव यदि पास भएको भए जापान कोरियाको उपनिवेशमा पर्ने थिएन। तर उनीहरूले के सोच्यो भने यो यत्रो 1 लाख सैनिक चाहिँ रेडी गर्नको लागि धेरै खर्च पनि लाग्ने एक, दोस्रो भनेको यति ठुलो युद्ध हुन्छ भनेर सोचेको पनि थिएन। तर उसले त्यो बेलै सोचिसकेको थियो, जतिखेर इम्जिन वेरानको त नाम निशाना पनि थिएन हैन। यसरी तपाईँले बुझ्नु भने हुन्छ। अब दुईटा लास्ट आजको सेजोङ थेवाङ छ, अर्को यो सिन्सा इन्दाङ भन्ने छ। सेजोङ थेवाङ भनेको चाहिँ यो सिन्सा इन्दाङ भनेको चाहिँ को इईको आमा हो हैन, अघि पनि भनेको थिएँ। पुरा नाम के हो भन्दाखेरि युलगोक इई भनेर। अब सेजोङ थेवाङको बारे हेरौँ है त। सेजोङ थेवाङनु मानवानग्वान छिपिए खुर्याज 있습니다। सबैलाई थाहा छ यो सेजोङ थेवाङ कतिमा छ, मानवानमा चाहिँ छ। 역사상 가장 존경받는 왕으로 평가됩니다 भने 역사상 भने यो के अरे यक्साभित्र चाहिँ अथवा यो इतिहासभित्र चाहिँ सबैभन्दा बढी छोनग्यङ भनेको सम्मान पान्नु प्राप्त गर्ने चाहिँ वाङुरो राजाको रूपमा चाहिँ मूल्याङ्कन प्राप्त गरेको छ, मूल्याङ्कन गरिएको छ। 한글을 창제하고 여러 과학적 발명도 이끌었습니다 भनेर भन्यो। हाङ्गुललाई चाहिँ के गर्यो भन्दाखेरि छाङ्जेहाको आविष्कार गरेर 여러 과학적 हैन विभिन्न चाहिँ यो आधुनिक अथवा विभिन्न के अरे यो वैज्ञानिक रूपमा चाहिँ फाल्म्यङदो आविष्कार पनि इक्रसुम्निदा गरेको थियो। किन भन्दाखेरि उसले एकदमै जनतालाई माया गर्थे र जनताहरू केमा निर्भर थियो, कृषिमा निर्भर थियो। कृषिको लागि चाहिँ कहिले पानी पर्छ अथवा मौसम कस्तो हुन्छ, हावाहुन्डरीहरू कुन तरिकाले चल्छ भनेर चाहिँ उसले के गरेको थियो, विभिन्न खालको आविष्कारहरू गरेको थियो। त्यो आविष्कारहरू के के हो भन्दाखेरि यहाँ पनि हेरौँ, जस्तै हिजो पनि भनेको थिएँ, एकचोटि फेरि हेरौँ। ती आविष्कारहरू के के थियो भन्दाखेरि यी छाग्याङ्नु थियो मुलसिगे होइन, पानीबाट चल्ने घडी। त्यस पछाडि आङ्बु इल्गु थियो जुन चाहिँ हेसिगे भन्छ होइन, यहाँनिर यो भयो। अनि त्यस पछाडि यो हुन्छनेनुन भन्यो, हुन्छनेनुन भनेको यो ग्रहको स्थितिहरू के कस्तो छ भनेर हेर्ने होइन, त्यो ठ्याक्कै मानवमै राखिदिएछ यो पनि हुन्छन् पनि। अनि त्यस पछाडि छुकुगी छ, पानीको मात्रा कुन स्तरमा कति मात्रामा पर्दैछ भनेर जान्नको लागि। यसले सबैले के गर्थ्यो भन्दाखेरि कृषिलाई एकदमै राम्रो गर्थ्यो र त्यही भएर चाहिँ उसले के गर्यो भन्दाखेरि ख्वाक जग होइन, यो वैज्ञानिक तरिकाको चाहिँ के बनाएको थियो भन्दाखेरि आविष्कारहरू गरेको थियो। सिन्सा इन्दाम छ, सिन्सा इम्दाङ चाहिँ सिन्सा इम्दाङ हुन् ओमान वनगन छिफे खुरेजो इसुम्निदा हुनु कति भन्दाखेरि यो ओमानमा चाहिँ उसलाई कोरिएको छ भनेर भन्यो। 화폐속 인물중 유일한 여성입니다 भन्यो। यो जुन 화폐속 पैसाहरूभित्रको इन्मुल यो विभूतिहरू मध्येमा पनि युइलहान भने, युइलहान भनेको चाहिँ एकदमै के अरे एकमात्र यसङ इम्निदा भनेको चाहिँ महिला हो भने होइन, युइल भनेको एकमात्र चाहिँ के हो भन्दाखेरि केटी हो भने वाफेहरूभित्रको मध्ये पनि होइन। 뛰어난 예술 가였으며 율곡 이의 엄마입니다. ए अमनी मात्रै लेखेको चाहिँ अमनी इम्निदा भनेर भने। तुयनान भनेको उत्कृष्ट, येसुल भनेको कला। सिन्सा इम्दाङलाई सबैभन्दा पहिले येसुलसँग तुलना गर्नु पर्यो। यी सिन्सा इम्दाङ आउनु बित्तिकै के भयो, येसुल कला भएर युल्गोको के हो भन्दाखेरि आमा हो भनेर यति तपाईँले बुझ्नु भने हुन्छ। यति गर्दै इतिहास लगभग सकियो आज होइन। र यो छिटो छिटो भन्ने क्रममा छुटाउनु नपर्ने कुरो चाहिँ छुटाएको छैन, तर बुझाउनु पर्ने चाहिँ अलिकति ल्याक हुनसक्छ तपाईँहरूलाई, किनभने भिडियो धेरै तन्किया तन्कियै भयो होइन। त्यही भएर जति भन्नुपर्ने त्यति चाहिँ भन्ने कोसिस गरेको छु। र यति गर्दै आजको भिडियो यहीँसम्म। अब नेक्स्ट भिडियोमा हामी पहिले के हो खिउ पढ्छौँ, वातावरण, अनि त्यस पछाडि जलवायुको, अनि त्यस पछाडि छिरी। अब दुईवटा भिडियो बन्छ भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।